श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। श्री पुराणपुरुषोत्तमाय नमः। श्री व्यासाय नमः। श्री रामचन्द्राय नमः। श्री सत्यसाई देवाय नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अहो वकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। जय जय श्री राधारमण, जय जय नवलकिशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। सम्पूर्ण भक्तजनमा राधे राधे, जय सिया राम, जय सिया राम एवं जय साई राम। सर्वप्रथम हामी नाम सङ्कीर्तन गरौँ, पश्चात विषयमा हामी लम्कनेछौँ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। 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 श्री राम जय राम जय जय राम।
परम मंगलमय परात्पर कारण करुणा कृपा कटाक्ष श्री रामचन्द्रजीका अनुकम्पाले आज हामी यहाँ उपस्थित छौँ। आजको दिन हामी अलग्गै केही विषयहरूमा चर्चा गर्नेछौँ, जस्तो कि उच्चारणमा गल्ती हुँदा के हुन्छ, अर्को आरती कसरी गर्ने, पूजा अर्चना कसरी गर्ने र मनुष्यको लक्ष्य अथवा जीवको लक्ष्य के हो। यी तीन विषयमा हामी आज चर्चा गर्नेछौँ। किनभने यी तीन कुरा भनेको हाम्रा जीवनमा प्रत्येक समय प्रत्येक क्षण एकदम उपयोगी छन्। त्यही कारण आज हामी यिनै तीन प्रश्न या त तीन विषयहरूमा चर्चा गर्नेछौँ। किनकि हामी सांसारिक वस्तुमा अल्मलिरहेका छौँ। भन्न खोजेको यो होइन कि केवल भगवानलाई ध्यान मात्रै, भगवानकै ध्यान मात्रै गरौँ, हामीले कार्य पनि गर्नुपर्छ। तर कस्तो कार्य हामी गर्दैछौँ भने सांसारिक वस्तुमा केवल निर्लिप्त भएर भगवानदेखि विमुख भइरहेका छौँ हामी। र सांसारिक वस्तुमा मात्र हामी निर्लिप्त भयौँ भने के हुन्छ भन्ने विषयलाई लिएर अगाडि अलिकति चर्चा गर्नेछौँ। कुनै पनि कर्म हामी केवल देखावटी रूपमा गर्दैछौँ, केवल आफ्नो कल्याण मात्र सोच्दैछौँ। ताकि देखावटी रूपमा हामीले कुनै पनि कार्य या कुनै पनि कर्म गर्यौँ भने त्यो न त आफूलाई फाइदा हुन्छ, न त ईश्वरी जगतमा नै कल्याण हुन्छ त्यसको। र भनेको छ, कसमे वादे प्यार वफा सब बातें हैं बातों का क्या। कि कसमे वादे प्यार वफा सब बातें हैं बातों का क्या, कोही किसी का नहीं ये झूठे नाते हैं नातों का क्या। कसमे वादे प्यार वफा सब बातें हैं बातों का क्या। हाम्रो माझमा भगवानले अनेकानेक विशिष्ट व्यक्तिहरूलाई पठाएर अनेकानेक कष्ट हामीलाई दिएर हामीलाई यो सम्झाउन चाहनुहुन्छ कि यो बाटो गलत हो, सही मार्गमा जाओस् भनेर बार बार चिन्तन गराउनुहुन्छ। तैपनि हामी गलत बाटो अपनाउँछौँ। अनेकानेक विशिष्ट व्यक्तिहरू, गुरुहरू, महात्माहरूलाई हाम्रा माझ पठाएर यो सिकाउनुहुन्छ, तैपनि हामी अर्कोतिर मुख मोडेर गलत राहमा लागिहाल्छौँ। भविष्यको कुरा कति अगाडि बताइदिएको छ के होगा मसीहा सामने तेरे, फिर भी तू ना बच पाएगा। होगा मसीहा सामने तेरे, फिर भी तू ना बच पाएगा। तेरा अपना खून ही आखिर तुझको आग लगाएगा। कति ठुलो कुरा भन्यो। जति नै जे भने पनि अन्तिममा चाहे जति नै ठुलो मान्छे होस्, अन्तिममा के हुने रहेछ? सन्तान आफ्नै सन्तानबाट नै आफ्नो अर्थी जलेको हेर्नुपर्छ। तेरा अपना खून ही आखिर तुझको आग लगाएगा। अनि आसमान में उड़ने वाले मिट्टी में मिल जाएगा, कसम वादे प्यार वफा सब बातें हैं बातों का क्या। सुख में साथ। अब हेर्नुहोस्, जब आफूलाई सुख हुन्छ नि, अनेकानेक मित्र अनेकानेक सम्बन्धहरू जोडिन्छन्। जब आफूलाई दुःख पर्छ त्यतिखेर कोही साथमा हुँदैनन्। यस्ता यस्ता मान्छे पनि साथ छोडेर जान्छन् जसको हामीले कल्पना पनि गरेका हुँदैनौँ, विमुख भएर जान्छन्। सुख में साथ रहेंगे तेरे, दुख में सब मुंह मोड़ेंगे। कि दुख में साथ रहेंगे, सॉरी, सुख में साथ रहेंगे तेरे, दुख में सब मुंह मोड़ेंगे। दुनिया वाले तेरे होकर तेरा ही दिल तोड़ेंगे। यस्तो व्यक्तिको हामी कसरी भरोसा गर्नु? अच्छा बताउनुहोस्, यति भरिमा कसलाई चाहिँ यो लाग्छ कि भगवानले हामीलाई हर जग्गाबाट हेर्नुहुँदैछ? कसलाई विश्वास छ हर कोनाबाट हामीलाई हेरिरहनु भएको छ, हाम्रो वरिपरि हुनुहुन्छ? कसैलाई विश्वास छ कि भगवानले हामीलाई हर जग्गाबाट हेर्नुहुँदैछ, हर जग्गामा कण कणमा भगवान हुनुहुन्छ भन्ने विश्वास छ? तै पनि हामी के गर्छौँ? गल्ती गर्छौँ। हामीलाई यो विश्वास हुँदा हुँदै पनि हामी गलत बाटोमा हिँडिरहेको हुन्छौँ। देते हैं भगवान को धोखा, कि देते हैं भगवान को धोखा, इंसान को क्या छोड़ेंगे। कसमें वादे प्यार वफा सब बातें हैं बातों का क्या। त्यही कारण के गर्नुपर्छ हामीले? केवल भगवानको ध्यान। किनभने सांसारिक विषयमा हामीलाई जीवनमा एक न एक पटक धोका अवश्य मिल्छ, कहीँ न कहीँ धोका अवश्य नै मिल्छ। जस्तै कोही कसैको एकदम प्रिय हुन्छ, यो मतलब होइन कि गलत तरिकाले नै धोका मिल्छ, होइन। कोही कसैको एकदम प्यारो हुन्छ, प्रिय हुन्छ, तर अचानक एक दिन बोलावा आउँछ उपरबाट, बस हाम्रो बसमा त छैन, हाम्रो के लाग्छ र त्यतिखेर? धोका त मिल्यो नि होइन? बुलावा आएपछि जाने मान्छे त जान्छ, जो बिना त्यस व्यक्ति बाँच्न सक्दैन थियो उपर गयो, धोका त मिल्यो अब। तर एउटै चिज मात्र यस्तो छ जहाँबाट हामीलाई कहिले पनि धोका मिल्दैन, ऊ हो भगवान। कहिले पनि जीवनमा कहिले पनि धोका मिल्दैन र धोका हामीले खाने त्यहाँबाट सोच पनि राख्नु हुँदैन। सुरुवातदेखि लिएर अन्तसम्म हाम्रो सहारा भनेको भगवान। र यसको मतलब यो होइन कि हामीले कर्म गर्न छोडिदिनौँ, कर्म गर्नुपर्छ तर साथमा ध्यान पनि हुनुपर्छ। कसको? भगवानको। ध्यान अनि कर्मको बाटो अलग्गै छ। ध्यान हामीले गर्नुपर्छ र हामी कतिजनाको मुखबाट हामी यो सुन्ने गर्छौँ, म त भगवानको धेरै पूजा गर्छु, अर्चना गर्छु, ध्यान गर्छु, तैपनि मलाई नि यति विपत्ति किन आउँछ, यति दुःख किन आउँछ? तर कर्मको फल पाउँदै गरेको नि त त्यस व्यक्तिले जसलाई दुःख आइरहेको छ। जस्तो हामीले कर्म गरेको थियौँ त्यही प्रकारको हामीले फल पायौँ। तर ध्यान अलग चिज।
ध्यानले के गर्छ त भन्दाखेरि जस्तो विपत्ति हामीलाई आइरहेको छ त्यस विपत्तिबाट निकाल्नलाई सहायता गर्छ, स्ट्रङ बनाउँछ हामीलाई त्यो समयमा। जस्तै विद्यालयमा इक्जाम आउने, परीक्षा आउने बेलामा के गर्छौँ हामी? आफ्ना छोराछोरीलाई भयो, भाइ बहिनीलाई भयो, या आफै पनि इक्जाम आउनुभन्दा अगाडि खुब पढ्छौँ। किन? ध्यान दिएर पढ्छौँ। किन? ताकि त्यो समयमा काम आओस्। जब इक्जाम लेख्न हामी बस्छौँ नि, त्यो हाम्रो अघि बहुत ठुलो विपत्तिको समय हो। तर अगाडि जुन ध्यान दिएको थियो नि हामीले, त्यो ध्यान त्यतिखेर आयो कि आएन? त्यतिखेर सजिलै लेख्न सक्यो हामीले। त्यस्तै प्रकारले कर्म हामीले गर्नुपर्छ, तर साथमा भगवानको ध्यान पनि दिनुपर्छ। भगवानलाई, भगवानको पूजा अर्चना, ध्यान सबैभन्दा इम्पोर्टेन्ट कुरा। भगवानले हामीलाई अथाह सागर दिन खोज्नु भएको हुन्छ, तर हामी के गर्छौँ? एउटा चम्मच लिएर पर्खेको छौँ र भन्छौँ मलाई त एक चम्मच पानी पनि दिनु भएन। अरे मूर्ख, म तँलाई यत्रो समुद्र नै दिन चाहन्छु, तँ एउटा चम्ची लिएर बसेको छस्, होइन? धैर्यता पनि हुनु पर्यो नि, विश्वास हुनु पर्यो नि। अर्को कुरा, एउटा व्यक्ति दिन प्रतिदिन मन्दिर जान्छ, के गर्नलाई भन्दा, हे प्रभु मेरो लटरी लगाइदेन। यहाँ कतिजना हुनुहुन्छ जसको लटरी लागोस् भन्ने इच्छा छ? हात उठाउनुहोस् त। छैन कहीँ पनि। एउटा व्यक्ति दिनैपछि मन्दिर जान्थ्यो, आज गयो, प्रभु मेरो लटरी लगाइदिनु। भोलि पनि जान्छ, हे प्रभु मेरो लटरी लगाइदिनु। 3 दिनको दिन गयो, प्रभु लटरी लगाइदिनु। 4 दिनको दिन गयो, प्रभु लटरी लगाइदिनु। पाँचवा दिन भगवान प्रकट हुनुहुन्छ, अरे मूर्ख, कमसेकम लाइनमा त लाग, लटरीको टिकट त खरिद, के त्यो पनि मै गर्नु? कमसेकम सानोभन्दा सानो कर्म त गर्नु पर्यो नि। भगवान के भन्नुहुन्छ? एक पाइला सार, म 1000 पाइला सार्छु, 1000 पाइला अगाडि बढेर तेरो सहायता गर्छु। जब कर्मै गर्न चाहँदैन भने कसरी परिपूर्ण हुन्छ उसले मागेको कुराहरू, उसको इच्छाहरू कसरी परिपूर्ण गर्नुहुन्छ भगवान्ले? भगवान त भन्नुहुन्छ म गर्नेवाला केही होइन, जस्तो कर्म गर्छस् त्यो कर्मको आधारमा म तँलाई सहयोग गर्छु। जब एउटा लाइनमै बस्न सक्दैन, लटरीको टिकटै किन्न सक्दैन, त्यो पनि भगवान्ले गरिदिनु त होइन नि। कर्म गर्नुपर्छ अनि मात्रै फलको आश पनि राख्नुपर्छ कि प्रभु मैले टिकट त खरिदेँ, प्रभु मेरो लगाइदिनु लटरी। अब अर्को एउटा कुरा निस्किन्छ कि कर्म गर्दा गर्दै भगवानको ध्यान कसरी गर्ने। कर्म पनि आवश्यक छ, हाम्रो सांसारिक जीवन चलाउनको लागि कर्म त गर्नै पर्यो, हो कि होइन? र साथमा भगवानसँग पनि विमुख हुनु भएन, यानि कि कर्म सँगसँगै भगवानको ध्यान कसरी गर्ने त? सानो उदाहरण दिन चाहन्छु। सबैजनाले कसै कोही व्यक्तिले साइकल चलाएको त देख्नु भएको छ नि, छ नि होइन? त्यतिखेर के के गरिन्छ? साइकल चलाइरहेको छ, चलाउँदा चलाउँदै कहीँबाट फोन आउँछ, मानिलिनुहोस् घरबाट फोन आउँछ, भिडमा चलिरहेको छ, एकदम भिडमा, बाटो सानो छ, यताबाट अर्को गाडी गइरहेको छ, यताबाट अर्को गाडी गइरहेको छ, फोन पनि आयो, फोन पनि उठाउँदैछ उसले, एक हातले साइकल पक्रेको छ, पाइडल चलाइरहेको छ, र पनि त्यो मान्छे लड्दैन। उसले ध्यान पनि गर्दैछ, साइकलमा ध्यान पनि लगाइरहेको छ, कर्म पनि गर्दैछ, बात गर्ने कर्म, र जसको फोन आएको छ नि, मानिलिनुहोस् आमाको फोन आयो, अब आमा कहाँनिर बसेर के गर्नुहुँदैछ, घरपट्टि ध्यान जान्छ उसको, त्यो पनि सोचिरहेको छ र पनि साइकल चलाउन बिर्सेको छैन, साइकल लडाउँदैन उसले। यानि कि कर्म पनि गर्दैछ, ध्यान पनि गर्दैछ, केमा? साइकलमा। हो त्यस्तै चाहिँ हामीले सांसारिक व्यवहारमा काम गर्दा गर्दै पनि भगवानलाई ध्यानमा राख्नु पर्यो, भगवानसँग विमुख हुनु भएन, अनि मात्रै हाम्रो लक्ष्य प्राप्ति हुन्छ। अब यसमा अर्को एउटा प्रश्न निस्किन्छ, संसारमा 132 करोड जनता है कि भारतमा मात्रै?
भारतमा
भारतकै मात्रै कुरा गरौँ अहिले हामी।
136, 136।
हजुर 136 करोड मानिसहरू, कसैको केही चिज मिल्छ? सोच मिल्दैन, यहाँ तक कि फिङ्गरप्रिन्ट धरी मिल्दैन। हामी अहिले हाम्रो गाउँ समाजमा चलन छ, कसैको सँगै बच्चा दुईजना बच्चा जन्मियो भने ट्विन्स भन्छौँ। यहाँ तक कि ट्विन्सको पनि ध्यानले हेर्नु भने केही मिल्दैन, प्रिन्ट मिल्दैन, केही मिल्दैन। कसैले के मन परिरहेको हुन्छ, कसैले के मन परिरहेको, हरेक व्यक्तिको इच्छाहरू अलग छ। सबैले हर कोहीले अलग अलग तरिकाको कुराहरू सिकाइरहेका हुन्छन्। कसैलाई बोल्न मनपर्छ, कसैलाई गाउन मनपर्छ, कसैलाई नाच्न मनपर्छ, हैन? सबै आफ्नो आफ्नो धुनमा रमिरहेका छन्। तर पनि सबै टोटल व्यक्ति 136 करोड भन्यौँ अघि हामीले भारतको। तर यसमा म एउटा के कुरा भन्न चाहन्छु भने वर्ल्डमा जति पनि जीवहरू छन् सबैको लक्ष्य एउटा मात्रै छ। हर चिज अलग भए तापनि लक्ष्य एउटै मात्रै छ। के होला लक्ष्य? एउटा सानो उदाहरणबाट म सम्झाउन चाहन्छु। एउटा सानो बालक जो भर्खर क्लास 1 मा पढ्दैछ, उसलाई सोध्नुहोस्, प्रश्न गर्नुहोस्, बाबु तिमी यति मेहनत गरेर क्लास 1 मा किन पढ्दैछौ? उसले के भन्छ? क्लास 1 मा परीक्षा आउँछ, परीक्षामा पास हुनको लागि यति गरेर म मेहनत गरेर पढ्दैछु। ल ठिकै छ, ए पास गर्नको, त्यहाँबाट के गर्ने? अर्को कक्षामा जानको लागि। ए अर्को कक्षामा जानलाई तिमी यति बेसी मेहनत गर्दैछौ? हजुर। त्यहाँबाट फेरि के गर्छौ? त्यसरी नै क्रमवश 10वीं पास, 12वीं पास, एमए, बीए इत्यादि गर्छु। त्यो लक्ष्य बनाएर म पढ्दैछु। अच्छा, जब तिम्रो हातमा पढाइको सम्पूर्ण डिग्री आउँछ त्यस पछाडि कि त्यतिको लागि मात्रै तिमी पढ्दैछौ? होइन, म नोकरी गर्नका लागि म यति बेसी ध्यान दिएर अहिलेदेखि नै पढाइमा रत भएर लागेको छु। ए नोकरी गर्नका लागि, नोकरी जागिर है, नोकरी भनेको अर्काको नोकरी, जे गरे जे भने पनि गर्नु पर्यो हामीले। अरे अर्काको नोकरी नै गर्नु थियो भने त आमा बाबाको सेवा गर। आमा बाबाले तिमीलाई यत्रो ठुलो बनाए, पढाए, हुर्काए, अहिले यसरी पढाउँदैछन्, आमा बाबाको चाकरी गर, आमा बाबाको सेवा गर। होइन नि, नोकरी गर्दाखेरि पैसा आउँछ। ए भनेपछि अहिले यसरी तिमी पढाइ गरेर पैसा कमाउनको लागि, हजुर पैसा कमाएर के गर्छौ? मलाई चाहिने हरेक वस्तु म किन्छु, जस्तै घर बनाउँछु, गाडी किन्छु, बङ्गला बनाउँछु इत्यादि हरेक जो पनि मेटेरियल मलाई चाहिन्छ लाइफमा त्यो सबै व्यवस्थित रूपले म लिन चाहन्छु। त्यसको लागि म अहिले पढाइ गर्दैछु। अच्छा, यानि कि सबै भए भरको भोग गर्न चाहन्छौ तिमी, आनन्द लिन चाहन्छौ।
अनि त्यो भोग चाहिँ के गर्न, के को लागि चाहिँ तिमी हरेक सरसामानहरू किन्न चाहन्छौ त? त्यति गरेपछि के हुन्छ? र तिमी अहिलेदेखि यो पढेर त्यो समय त्यो टार्गेट राखेको छौ, जब मेरो पासमा हर चिज एभाइलेबल हुन्छ त्यो समयमा म आनन्द हुन्छु, मलाई आनन्द प्राप्ति हुन्छ। अब सुन्नुहोस्, लक्ष्य आयो, के हुँदो रहेछ त अन्तिममा गएर? आनन्द प्राप्ति। सबैको लक्ष्य यही नै हो, आनन्द प्राप्ति। तपाईँ आफ्नो कार्यमा रत हुनुहुन्छ, के को लागि? आनन्दको लागि। हर कोही आफ्नो आफ्नो कार्यभार सम्हालिरहेको छ, के को लागि? आनन्दको लागि। आनन्द, पिस, ह्याप्पिनेस पर्यायवाची शब्द। जुनै पनि काम, जो पनि जस्तो पनि काम गर्छ, के को लागि भन्दाखेरि आनन्द प्राप्तिको लागि। कसको अहिले तपाईँहरू सबै बसिरहनु भएको छ, आनन्द लागिरहेको छ। अब एकछिनमा तपाईँलाई के हुन्छ? उठ्न मनपर्छ। किन? आनन्दको लागि। किनभने बस्दा बस्दा खुट्टा दुख्यो, अब उठ्दाखेरि आनन्द हुन्छ। तर यो भनेको क्षणिक आनन्द मात्रै हो, क्षणिक आनन्द, थोरै समयको लागि मात्रै आनन्द मिलेको हामीलाई। र अन्तिममा जति पनि जे पनि हामीले कर्म गर्दै जान्छौँ, के को लागि त भन्दा आनन्दको लागि। आनन्द भनेको फेरि भगवान, भगवानको पर्यायवाची शब्द हो आनन्द। यानि कि हाम्रो गन्तव्य कहाँ रहेछ भन्दाखेरि भगवानसम्मको गन्तव्य। बुझ्यौँ यहाँसम्म हामीले? बुझ्यौँ? हामीलाई चाहिने के रहेछ त भन्दा आनन्द, जो कि भगवानको पर्यायवाची शब्द हो। यानि कि भगवानसम्मको गन्तव्य हामी चाहन्छौँ। अब हेर्नुहोस्, कसैको केही मिलेन नि, तपाईँ आफ्नो काम गरिरहनु भएको छ, उहाँ आफ्नो काम गरिरहनु भएको छ, न तपाईँलाई उहाँसँग मतलब छैन, उहाँलाई तपाईँसँग मतलब छैन, भए तापनि तपाईँहरूको लक्ष्य एउटै छ। हो, तपाईँ पनि आनन्द चाहनुहुन्छ, उहाँ पनि आनन्द चाहनुहुन्छ। अन्तिम लक्ष्य भनेको आनन्द। कसैले पनि तपाईँहरू प्रश्न गर्नुहोस् र त्यो प्रश्नको पछाडि अर्को प्रश्न गर्दै गर्दै जानुहोस्, अन्तिम कहाँ पुग्छ? भगवान आनन्दमा पुग्छ। र त्यही नै हाम्रो लक्ष्य हो। अब त्यो लक्ष्य प्राप्तिको लागि चाहिँ हामीले धेरै कर्म गर्नुपर्ने हुन्छ। भगवानप्रति निष्ठा हुनुपर्छ, भक्ति हुनुपर्छ। भक्ति कस्तो त? हामीले गरे जस्तो मात्रै होइन, दृढ भक्ति हुनुपर्छ, दृढतापूर्वक, र विश्वास हुनुपर्छ भक्तिमाथि। कस्तो त भन्दाखेरि भगवान अहिले यहाँ उभिएर हामीलाई कुवाभित्र हम्फाल भन्नुभयो भने पनि त्यो पनि हामी गर्न तयार हुनुपर्छ। त्यत्तिको विश्वास हामीमाथि हुनुपर्छ, अनि मात्रै हामीले त्यो आनन्द प्राप्त गर्न सक्छौँ। यहाँसम्म क्लियर छौँ हामी? अब भगवानको पास अथाह सागर छ। कस्तो सागर? प्रेम रूपी सागर। त्यसमा हामी डुब्की लगाउनुपर्छ। त्यो डुब्की लगाउनको लागि चाहिँ, गोता लगाउनको लागि धेरै कर्म गर्नुपर्ने हुन्छ। कर्मको साथसाथ अघि मैले भनिहालेँ, जति पनि हामी कर्म गर्दै जान्छौँ साथमा हामीले ध्यान, भक्ति इत्यादि साथमा हुनुपर्छ। अनेकानेक वेद पुराणले यही भन्छ, अन्तिम लक्ष्य जीवको आनन्द हो। र जुन आनन्द हामी अहिले पाइरहेका छौँ त्यो भनेको क्षणिक आनन्द हो। कसैलाई मिठाई खान मनपर्छ हैन, खायो, आहा आनन्द भयो, कति बेरको लागि?
जबसम्म खायौँ। कसैलाई रसगुल्ला खान मनपर्छ नि, आहा रसगुल्ला पाए कति आनन्द आउँथ्यो होला। एउटा रसगुल्ला दिनुहोस्, आनन्द आयो आयो, अर्को दिनुहोस्, घट्दै जान्छ। सांसारिक वस्तुमा जो आनन्द छ नि त्यो प्रत्येक क्षण घट्दै जान्छ। अर्को रसगुल्ला फेरि दिनुहोस्, अझै घट्छ। तिन चारवटा खाइसकेपछि भयो, अब सक्दिनँ, सक्यो आनन्द। जब पहिलो रसगुल्ला खायो आनन्द बहुत भयो, दोस्रो खायो कम्ती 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 गर्दा सक्यो आनन्द, त्यतिखेर आनन्द सक्यो। मानिलिनुहोस् कसैको बच्चा हरायो, आमा तडपिरहेकी छिन् बच्चाको लागि, कहाँ गयो, रोइ कराई छ, र 2 दिन या 3 दिनमा बच्चा भेट्यो भने एकदम अङ्कमाल गरेर च्यापेर राख्नुहुन्छ। त्यतिखेरको आनन्द सर्वश्रेष्ठ आनन्द लाग्छ ती आमालाई। 1 मिनट भएपछि हटाइदिनुहुन्छ, जा खेल्न जा, अब खै आनन्द सक्यो। सांसारिक आनन्द भनेको क्षणिक मात्रै हुन्छ। आनन्द ब्रह्मेति विजानात भनेको छ उपनिषदमा, ब्रह्मै आनन्द हो। र हामी जीवको लक्ष्य के रहेछ त भन्दाखेरि आनन्द प्राप्ति। सांसारिक मोहमाया त क्षणिक हो। सांसारिक मोहमायामा जुन आनन्द छ केवल सेकेन्ड भर मात्रको लागि हो। हामीले गर्नुपर्ने के रहेछ? आनन्द प्राप्ति, होइन? यहाँसम्म क्लियर भयो हामी? अब अर्को कुरा, हामीले कर्म पनि गर्न छोड्नु हुँदैन। कर्म कस्ता कर्म गर्नु त? शास्त्र पढ्ने, भगवानको स्तुति गर्ने, भगवानको पूजा गर्ने। किनभने संसारमा हामी आइसके पछाडि सांसारिक कर्म त गर्नै पर्यो। जस्तो प्रकारले अघि त्यो व्यक्तिले जबसम्म उसले लटरीको टिकट किनेको थिएन तबसम्म भगवानले पनि केही दिन सक्नुभएको थिएन नि। किन कमसेकम कर्म त गर, अगाडि त सर, अनि पो म पनि केही गर्छु त। त्यस्तै प्रकारले हामीले कर्म त गर्नु पर्यो नि त। यहाँ बसी बसी त भगवान प्राप्ति हुने होइन। अब त्यसमा पनि सर्वप्रथम के गर्नुपर्छ त भन्दाखेरि जति पनि शास्त्र, वेद, पुराण इत्यादि छन्, हामी पाठ गर्छौँ, पूजा अर्चना है, पण्डितजीहरूलाई घरमा बोलाएर हामी एक दिनको हवन गर्छौँ, पूजा गर्छौँ, अनेका अनेक प्रकारका कर्मकाण्डीय शास्त्रहरूले, हैन। कोही बिमारी भयो नवग्रह पाठ गराउँछौँ, नवग्रह जप गराउँछौँ, वेद पाठ पढाउँछौँ, हरेक चिज छ नि। अहिले रामनवमी चल्दैछ, हामी दुर्गाजीको आराधना गरिरहेका छौँ, श्री रामजीको आराधना गरिरहेका छौँ। तर आराधना हामी गर्छौँ, पाठ गर्छौँ, तर बहुत धेरै गल्ती गर्छौँ। केमा गल्ती गर्छौँ त भन्दा उच्चारणमा। उच्चारणको गल्तीले गर्दाखेरि बहुत ठुलो हानि हुन्छ। हामी ध्यान दिँदैनौँ यो कुरामा। अगाडि किताब छ, हेर्छौँ, फटाफट पढ्छौँ, तर यो हामी ध्यान दिँदैनौँ कि अक्षर त सही छ कि छैन, आकार उकार इकार सही छ कि छैन, आधा अक्षरको उच्चारण भएको छ कि छैन, यादै गर्दैन। अनुस्वारको उच्चारण भएको छ कि छैन। तीन प्रकारका स हुन्छन्, स स स हुन्छ। तीन प्रकारको सको उच्चारण अलग अलग भएको छ कि छैन, यी सब कुराको ध्यान दिनुपर्छ हामीले। नभए के हुन्छ? षष्ठम स्कन्धको 9 अध्यायको 11वां श्लोकले के भन्छ? हतपुत्रस्ततस्त्वष्टा जुहाविन्द्राय शत्रवे इन्द्र शत्रु विवर्धस्व माचिरम जहि यद्विषम विद्विषम।
एकपल्ट के भयो भने भागवतको कथा आउँछ, यो भागवतमा आउँछ षष्ठम स्कन्धको 9 अध्यायमा। एक दिन स्वर्गलोकमा इन्द्र बडा आनन्दको साथ बसिरहेका थिए, अप्सराहरू नाच गाना गरिरहेका थिए, एकदम आनन्द थियो उनलाई। र गुरुजी आउनुभयो, बृहस्पति देवताका गुरुहरू, देवताहरूका गुरु आउनुभयो। इन्द्रले देख्यो तर ध्यान दिएन। किन? उसले यो सोच्यो कि यति बेसी आनन्द भइरहेको छ नाचगान हेरेर, गुरुजीको सत्कार को गर्न जाने। तर यतिमै गुरुजीलाई के लाग्यो भन्दा मेरो अनादर लाग्यो भनेर गुरुजीले स्वर्गलोक छोडेर जानुभयो। स्वर्गलोक छोडेर गइसक्दा, गुरु गइसक्दा यता शुक्राचार्य दैत्यका गुरु छिटो छिटो दैत्य सेनाहरूलाई गएर भने, इन्द्र स्वर्गका देवता त गए, अब तिमीहरू गएर स्वर्गमा आक्रमण गर अनि स्वर्गलोक हत्याउनुपर्छ, यस्तो कुरा भयो। अब के गर्ने त? इन्द्रलाई थाहा भयो कि दैत्यहरूको आक्रमण हुन लाग्यो। अब गुरुजीलाई खोजे, गुरुजी छैनन्, रिसाएर हरायो त, गए स्वर्गलोक छोडेर। अब के गर्ने त भन्दाखेरि त्वष्टा मुनिका छोरा विश्वरूप, हुन त दैत्य कुलका थिए, तर प्रत्येक जीवमा उनी ईश्वरी भाव देख्दथे। प्रत्येक वस्तुमा, प्रत्येक प्राणीमा उनी ईश्वरी झलक देख्थे। भनेपछि ब्रह्माजीले आज्ञा गर्नुभयो इन्द्रलाई, सोध्न गए अब गुरुजी पनि छैनन्, के गर्नु ब्रह्माजी भन्दाखेरि उसैलाई लिएर आउनु, ल उनैलाई गुरु बनाएर चाहिँ नारायण कवचको यज्ञ गर्नु। नारायण कवचको बहुत महत्त्व छ र नारायण कवचको यज्ञ गर्नु। र त्वष्टा मुनिकामा गए, देवता भएर पनि शत्रुको घर गए, किनभने विश्वरूप प्रत्येक प्राणीमा ईश्वरीय झलक उनले देख्दथे र मनाएर लिएर आए। तर अब हवन सुरु भयो, यज्ञ गर्न थाले। तर जब हवनमा हामी यज्ञ देवतालाई भगवान्लाई दिनुपर्ने ठाउँमा देवतालाई त दिए, तर दैत्य कुलका थिए नि त, दैत्यलाई पनि उनी ईश्वरी भाव नै देख्थे, ईश्वरी झलक नै उनले देख्थे र दैत्यको नाममा पनि स्वाहा स्वाहा गर्दथे। बिस्तारै बिस्तारै यो कुरा कसलाई थाहा भयो? इन्द्रलाई थाहा भयो। अब इन्द्रले सम्झ यसो नगर, भएन, मानेनन्। इन्द्र भनेका छिटो रिसाउँथे, सर धड्चे अलग गरिदिए, काटिदिए। अब यो कुरा कसलाई थाहा भयो? त्वष्टा मुनिलाई थाहा भयो। इन्द्रले मेरो छोरो लिएर गयो, यज्ञ गरायो, अन्तिममा मारो पनि। बहुत क्रोधित भए, बहुत धेरै। उसले सोचे कि म यस्तो यज्ञ गर्छु, मेरो छोरालाई तैँले मारिस्, म यज्ञबाट यस्तो भयङ्कर रूप निकाल्छु आफ्नो तपद्वारा कि जसले गर्दाखेरि चाहिँ तेरो मृत्यु होस्। तर यहाँनिर के भयो भन्दाखेरि तप गर्न थाले। भगवान्लाई त अन्तर्यामी हुनुहुन्थ्यो भगवान त। अब यदि त्वष्टाले चाहिँ यस्ता खालका डरलाग्दा दैत्यको उत्पन्न गरायो भने चाहिँ सब खत्तम हुन्छ, कसैले मार्न सक्दैन भनेर सरस्वतीलाई आज्ञा दिए कि उसले जुन मन्त्रको उच्चारण गर्छन् त्यसको शैलीमा अलिकति बदलिनु भनेर वेदको मन्त्र डरलाग्दो उच्चारण गर्न थाले। तर के भयो भन्दाखेरि संस्कृतमा हुन्छ ह्रस्व दीर्घ प्लुत। म तल्लो स्तरको कुरा गर्दैछु, उसले गरेको त अझै माथिल्लो स्तरको थियो। साधारण तरिकाले म सम्झाउन चाहन्छु। ह्रस्व दीर्घ प्लुत हुन्छ। हामीले नेपालीमा त के नेपाली या हिन्दीमा ह्रस्व दीर्घ मात्रै जानेका छौँ है। ह्रस्व साथ छोटो उच्चारण हुन्छ, दीर्घ अलिक लामो उच्चारण हुन्छ र प्लुत भनेको अझै लामो उच्चारण हुन्छ। त्यसमा चाहिँ के भयो त त्यतिखेर भन्दाखेरि दीर्घ उच्चारण गर्नुपर्ने ठाउँमा चाहिँ प्लुतको उच्चारण भयो त्यहाँनिर मात्रै, अरू सबै ठिकै छ, तर दीर्घ उच्चारण गर्नुपर्ने ठाउँमा प्लुतको उच्चारण भयो। एउटा बिन्दुले गर्दाखेरि के भयो त भन्दाखेरि इन्द्रलाई मार्नेवाला शत्रु जन्मियोस् भनेर यज्ञ गरेको ठाउँमा चाहिँ इन्द्रबाट मर्नुपर्ने शत्रु जन्मियो। एउटा बिन्दुले गर्दाखेरि चाहिँ यति ठुलो अन्तर भयो। अन्तिममा युद्ध चल्यो, वृत्रासुर त्यहाँबाट अग्निबाट निस्कियो। वृत्रासुर अनि इन्द्रको भयङ्कर युद्ध चल्यो। अन्तिममा इन्द्रको हातबाट वृत्रासुरको अन्त्य भयो। यदि त्यो मन्त्र सही भएको थियो भने वृत्रासुरको हातबाट इन्द्रको नाश हुन्थ्यो, तर एउटा बिन्दुको गल्तीले गर्दाखेरि चाहिँ इन्द्र मर्नु पर्नेमा इन्द्रले मारे। एउटा बिन्दुको गल्ती हुँदाखेरि यति ठुलो भयङ्कर सङ्कट आउँछ भनेपछि हामी हजारौँ गल्ती गरिरहेका हुन्छौँ, हो कि होइन? हर चिजमा। जस्तै एउटा मन्त्र छ, स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। हामी शान्ति गर्दा उच्चारण गर्छौँ, कसैलाई टिको लगाइदिँदा उच्चारण गर्छौँ, हरेक चिजमा यो मन्त्र उच्चारण हुन्छ। अर्को छ, भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। यस्ता यस्ता मन्त्रहरू छन् र हामीलाई लाग्छ हामी वेद पढाउँछौँ इत्यादि, चण्डी रुद्री इत्यादि पढाउँछन्, पाठ त गर्नु हो नि, लेखेको कुरा त पढ्नु हो नि, वास्ता गर्दैनौँ, त्यति मात्रै सोच्छौँ हामी कि पाठ गर, गुरुजीलाई बोलाउँ पाठ गरौँ बस। तर मन्त्रमा बहुत ठुलो शक्ति छ, बहुत ठुलो, त्यो हामीले बुझ्न सकेका छैनौँ। अथाह शक्ति छ मन्त्रमा। यो शक्ति हुँदा हुँदै पनि अहिले कलियुगमा किन देखिँदैन त भन्दाखेरि यस्तै हुन्थ्यो। त्यही कारण मन्त्रको शक्ति अलिकति कम गराइदिएको छ भगवानले त्यो समयमा। र पनि अहिले पनि यस्ता विद्वत व्यक्तिहरू छन् जो तप ध्यान गरेर पर्वतको शिखरमा गएर ध्यान गर्छन्। उनीहरू एकदमै जे पनि उनीहरूले गर्छन् नि त्यो सबै पुरा हुन्छ मन्त्रको उच्चारणद्वारा। अनि हामी के सोच्छौँ, केही पनि होइन त, साधारण लेखेको त हो नि, स्वर वर्ण अनि व्यञ्जन वर्णको उच्चारण त हो नि, होइन? त्यति नै सोच्छौँ नि त हामी। तर बहुत ठुलो शक्ति छ। त्यही कारण हामीले पाठ गर्नुपर्दा या कुनै पनि साधारण कुरा पढ्नुपर्दा पनि एकदम ध्यान दिएर पढ्नुपर्छ, ताकि एउटा अक्षर पनि नछुटोस्। अब कतिलाई लाग्छ होला हामी त अब बुढो भइसक्यौँ, हामीले पो संस्कृत पढेको छौँ, पण्डितजीहरूले पो संस्कृत पढेको छ र उच्चारण हुन्छ त, हामीले पढेका छैनौँ। तर यसमा संस्कृत पढ्दा उच्चारण हुने, नपढ्दा उच्चारण नहुने होइन। स्वर वर्ण सबैले पढेको छ, व्यञ्जन वर्ण सबैले पढेको छ, बस त्यति नै, त्यही दुईटाको कम्बिनेसनमा त बन्यो नि शब्द, अक्षर, अक्षरबाट शब्द बन्यो, अक्षर अक्षर मिल्यो शब्द बन्यो, शब्द शब्द मिल्यो कथा बन्यो, होइन र? हर कोहीले ध्यान दिनुपर्ने। अब के छ भने आजसम्म हामीले जस्तो उच्चारण गर्यौँ हामीले त्यही याद भयो नि, भयो कि भएन? अब त हामीलाई बानी लागिसक्यो, अब त हाम्रोबाट हुँदैन, हुँदैन भने त्यो व्यक्तिको कल्याण पनि हुँदैन। जब त्यही कुराले हाम्रो कल्याण हुन्छ भने, तर त्यो सही उच्चारण हुँदैन भने अर्थको निरर्थ हुन्छ। जुन अर्थको लागि हामी त्यो पाठ गर्दैछौँ, जुन कुरा सक्सेस होस् भनेर, त्यसको विपरीत हुन्छ।
जस्तो प्रकारले अघि भएको थियो। अनि अर्को कुरा के छ भने मन्त्रमा अनुस्वारलाई म भन्ने जग्गा आउँछ कति ठाउँ, विसर्गको उच्चारण हुनुपर्छ। अनि मैले धेरैतिर याद गरेँ एउटा कुरा कि व, हामी व भन्छौँ नि, व हैन, व्यञ्जन वर्णमा व आउँछ नि हैन, तर यति याद राख्नुहोस् व्यञ्जन वर्णमा व कहीँ पनि छैन, हाम्रो उच्चारण गलत हो। व हो, व, एउटा ब हुन्छ एउटा व हुन्छ, र हामी के गर्छौँ व भन्छौँ, व कहीँ पनि छैन। तपाईले स्कुलमा नेपाली टिचर हुनुहुन्छ होला, गएर सोध्नुहोस् उहाँहरूलाई। अनि तीन प्रकारको स हुन्छ, एउटा दन्ती स, स भनिन्छ त्यसलाई, स साधारण। अर्को तालव्य स हुन्छ, स भनिन्छ त्यसलाई, स। अर्को मूर्धा स हुन्छ, स, त्यसको उच्चारण स हुन्छ। यस्ता कुराहरू हामीले एकदमै ध्यान दिनुपर्छ। अनि मात्र हामी केही कुरा गर्नलाई अग्रसर भयौँ भने त्यो कुरा सक्सेस हुँदै जान्छ, पूर्ण हुँदै जान्छ। अब तपाईहरु सोच्नुहोला, हिजो त हामीलाई केवल ध्यान गर्दा मात्रै हुन्छ, प्रभुलाई नमस्कार गर्दा मात्रै सबै थोक पाइन्छ, किताबलाई ढोग्दा मात्रै सबै थोक पाउँछ भनेको थियो। आज फेरि यो अनेक प्रकारका कुरा निस्किँदैछ, शब्द ध्यान गर्नुपर्ने, उच्चारणमा ध्यान ल्याउनु पर्ने, हैन? कसैको मनमा प्रश्न आउँदै होला, आउँछ पनि, तर त्यो दुईटामा पनि अन्तर छ। हामीले भगवान प्राप्ति गर्नु छ भने केही चाहिँदैन, केवल भगवानलाई स्वच्छ मन चढाउ भइहाल्छ। दृढ निश्चयपूर्वक हामीले भगवानको ध्यान गर्नुपर्छ। भगवानलाई त्यति मात्रै चाहिन्छ। तर मैले जुन अहिले कर्म भने नि, जुन उच्चारणको प्रसङ्गमा मैले कुरा भने, त्यो चाहिँ के त भन्दाखेरि सांसारिक व्यवहार जुन हामी चलाउँछौँ, संसारमा त हामी बस्नु छ नि त, अझै कोही आज भोलि पर्सि जहिलेसम्म हामी बस्नु छ त्यतिखेर काम आउँछ। किनभने केवल ध्यानले त हाम्रो भुँडी भरिँदैन, हैन? मानसिक कर्म गर्दा मात्रै त हाम्रो भुँडी, सम्झिनुहोस् मेरो भुँडी भरियो, ठिक छ, आजको एक दिनलाई तपाईँहरू दुःख खपेर भोक खपेर बस्न सक्नुहुन्छ होला, तर भोलि त खाने चाहियो नि त, खाने त बिमारी हुन्छ। केवल भगवान्लाई प्रभु म चाहिँ हजुरको ध्यान गर्दैछु, खाना पनि खाएको छुइनँ है भन्दा त भएन। कर्म त गर्नु पर्यो, भुँडी भर्ने कर्म त गर्नु पर्यो, घर चलाउने कर्म त गर्नु पर्यो, तर कर्म गर्दा गर्दै पनि भगवानको ध्यान चाहिँ छोड्नु भएन। भन्न खोजेको यति मात्रै हो। तर जुन पनि संसारमा हामी आइसकेपछि सांसारिक कार्यको लागि जति पनि हामीलाई सामग्रीहरू चाहिन्छ त्यो प्राप्तिको लागि चाहिँ हामीले यो सब कुरा ध्यानमा राख्नुपर्छ। बुझ्यौँ कि बुझेनौँ हामीले? बुझिँदैछ? शङ्का भयो भने प्रश्न गर्नुहोला। जस्तै भगवानको ध्यान, भगवानलाई केही चाहिँदैन, तिमी केही नचढाउ प्रभु, तर केवल स्वच्छ मनले, स्वच्छ हृदयले, जस्तो रूपमा हामी पहिले हामीले जन्म लिएका छौँ नि, त्यतिखेर हामी संसारको बारेमा केही जान्दैन थियौँ, हाम्रो हृदय एकदम कोमल थियो। हो त्यस्तै हृदय चाहिँ हामीले भगवानलाई माथि समर्पण गर्नुपर्छ। भगवानलाई चाहिएको त्यति मात्रै छ, स्वच्छ भाव। तर संसारमा आइपुगे पछाडि संसारका कर्म इत्यादिमा हामीलाई जो पनि सामग्री इत्यादि चाहिन्छ त्यो आर्जन गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि यी सब कुराको ध्यान राख्नुपर्ने हुन्छ। किन त? जबसम्म हामीले भगवानलाई कुछ दिँदैनौँ तबसम्म भगवानले पनि हामीलाई कुछ दिनु हुँदैन। तर त्यो चाहिँ केवल सांसारिक कार्यभार चलाउनको लागि मात्रै। आनन्द, जब जुन अघि मैले आनन्दको कुरा गरेँ त्यो त हामीलाई सहज रूपमा मिल्छ। कसरी भन्दाखेरि केवल भगवानको आराधनाले मात्रै मिल्छ हामीलाई। तर संसार चलाउनको लागि संसारमा बसिसकेपछि संसारको व्यवहारमा फसिसकेपछि त्यो व्यवहारबाट हामी निस्किनु छ या त्यसमा रत हुनु छ भने त्यसको लागि पनि हामी भगवानलाई माग्ने गर्छौँ नि। जस्तै के छ भन्दाखेरि मेरो एउटा यस्तो इच्छा छ प्रभु पूजा पुरा गरिदिनुहोस्, म तपाईँको नाममा चण्डीको पाठ गराउँछु, वेदको पाठ गराउँछु। यो हाम्रो इच्छाहरू हो। हाम्रो इच्छा पूर्ति गर्नको लागि हामी यो सबै पाठ इत्यादि गराउँछौँ, भागवत कथा लगाउँछौँ, रामायणको कथा लगाउँछौँ, महापुराण इत्यादि हामी कथा लगाउँछौँ। यो चाहिँ किन त भन्दाखेरि हाम्रो सांसारिक कार्य सजिलैसँग चलोस् भनेर। अब त्यसमा पनि के छ त भन्दाखेरि पूजा त हामी गर्छौँ नि, हैन? पूजा गर्नु पर्यो नि भगवानको। प्रभु म आज यस्तो ठाउँमा जाँदैछु, यस्तो काम लिएर जाँदैछु, त्यो चाहिँ मेरो सक्सेस होस् ल भन्छौँ नि हामी जाने बेलामा, हैन? या त भोलि जानु छ नि, हिजोदेखि हामी प्रभु मेरो त्यो काम चाहिँ सक्सेस होस् है, त्यो काम चाहिँ सक्सेस होस् है भन्छौँ नि। यो के हो? हामीले प्रभुलाई माग्दैछौँ। के माग्दैछौँ भन्दा सांसारिक रूपमा संसारमा जे हामीलाई चाहिन्छ त्यो चिज हामी माग्दैछौँ। त्यसको लागि त भगवान्लाई पनि हामीले केही दिनु पर्यो। पर्यो कि परेन? पर्यो नि। के दिनु पर्यो त? पूजा लगाउँछौँ भगवानको नाममा। अब पूजामा बहुत कुराहरू छ, बहुत धेरै कुराहरू। जस्तै सानो हामी देवीको पूजा घरमा लगाउँछौँ, हैन? लाउँछौँ नि, सबैले लगाएकै हो नि, एक न एक खेप त आजसम्म एक न एकचोटि त हर कोहीले लगाएको छ घरमा पूजा देवीको, छ कि छैन? छ। कोही एकजनाले मलाई भन्नुहोस् त, देवीको पूजामा हामी के के गर्छौँ? कोही पनि एकजनाले भन्नुहोस्। भनेपछि लगाएको छैन कि छ?
देवीको पूजामा रातो फुल रातो टिकाहरू चढाउँछ।
हजुर,
देवीको पूजामा रातो टिका, रातो फुलहरू चढाउँछ, रातो।
चढाउँछौँ। पूजै सुरु भएको छैन, पहिले चढाउनुहुन्छ।
होइन।
हेर्नुहोस्, पहिले त देवीलाई चाहिने हामी सामग्री जुटाउनुपर्छ। देवीलाई चाहिने सामग्री बहुत चिज छ। जस्तै सुरुवातमा हामी जान्छौँ, आसन ग्रहण गर्छौँ, हैन? पण्डितजी जानुहुन्छ तपाईँको घरमा, आसन ग्रहण गर्नुहुन्छ, कुश इत्यादि अगाडि दिन्छ, हामी ऋषि बनाउँछौँ, कर्मपात्र तयार गर्छौँ, पञ्चोपचार तयार गर्छौँ। त्यति गरे पछाडि रेखी लगाउँछौँ, आफ्नो आफ्नो स्थानमा भगवानलाई हामी स्थापित गर्छौँ, क्रमवश सबैको पूजा गर्छौँ। अब पहिले गणेशको पूजा गर्छौँ। गणेशको पूजा नगरी कसैको पूजा हुँदैन। गणेशको पूजामा के के चाहिन्छ हजुर भन्नुहोस्? हेर्नुहोस्, यो होइन कि मलाई सबै थोक थाहा छ, त्यो होइन। मलाई धेरै कुरा थाहा नहुन पनि सक्छ र यो होइन कि मलाई थाहा हुनै पर्छ। हामी मानिसकोमा के सोच छ भने कोही पण्डित हाम्रोमा आउनु भयो भने हामीलाई लाग्छ कि पण्डितलाई सब थाहा छ, उसले नजानेको केही छैन। त्यस्तो कदापि पनि हुँदैन। पण्डितहरूको पनि आफ्नो आफ्नो लाइन हुन्छ। जस्तै प्रकारले यता हामी स्कुलमा के गर्छौँ, कसैले बिकम गरेको हुन्छ, कसैले एमकम इत्यादि अलग अलग लाइन छ नि, बाटो छ नि। हो त्यस्तै प्रकारले पण्डितहरूको पनि अलग अलग बाटो हुन्छ। कसैले केवल भागवत पढेको हुन्छ, कसैले सङ्गीत साथमा गरेको हुन्छ, कसैले ज्योतिष साथमा गरेको हुन्छ, कसैले ज्योतिष मात्रै गरेको हुन्छ, कसैले सङ्गीत मात्रै गरेको हुन्छ। अब तपाईँले ज्योतिष गरेको मान्छेलाई सङ्गीत सोध्नु भयो भने याद हुन्छ होला? हुँदैन नि। हो त्यस्तै प्रकारले अलग अलग हुन्छ र कोही कोही व्यक्तिले मात्रै हर कुरा पढ्न सकेको हुन्छ, त्यो सबैको बसमा छैन। र मैले अघि भने हर कुरा मलाई थाहा नहुन सक्छ, तर जति मैले जानेको छु र आजसम्म जति मैले गरेको छु त्यो मैले अनुभवद्वारा गरेको छु। दुईटा कुरा हेरेर हुन्छ, हेर्नुहोस्, एउटा हुन्छ अनुमान र अर्को हुन्छ एउटा अनुभव। अनुमान भनेको सायद त्यो होला, हैन, सायद त्यो हुन सक्छ अनुमान। त्यो पो थियो कि जब जहाँ जुन ठाउँमा कि या त सायद आउँछ नि, त्यो अनुमान। र जहाँनिर पक्का हो यही हुनुपर्छ, यही नै हो, त्यो हो अनुभव। अनुभव कसरी भयो त? उसले गरेर देखेर आफूले स्वयं गरेर आयो, त्यो हो अनुभव, हो कि होइन? र कुनै पनि कर्म हामी गर्छौँ भने अनुभवद्वारा गर्नुपर्छ। अब के हुन्छ भने पण्डितजीहरूलाई हामी घरमा बोलाउँछौँ, पूजा सुरु भयो, गणेशजीको ध्यान गर्छौँ, सबैभन्दा पहिला आह्वान गर्छौँ, गणेशजीलाई त्यहाँ बोलाउँछौँ, राख्छौँ र गणेशजीलाई हरेक चिज चढाउँछौँ। र कतिजना हेर्नु, हरेक चिज चढाउने क्रम आउँछ, क्रमभन्दा अगाडि केही गर्नु हुँदैन। किनभने यहाँ तलतिरदेखि यहाँ माथि आइपुग्ने सिँढी छ हैन, तिनवटा चारवटा सिँढी छ नि यहाँनिर। तपाईँले तलको सिँढीबाट एकैचोटि माथि हाम फाल्नु भयो भने के हुन्छ? लडिन्छ। लडियो भने के हुन्छ? चोटपटक लाग्छ नि। हो त्यस्तै प्रकारले हामीले एउटादेखि एउटा बिचमा छोडेर अर्को काम पहिले गऱ्यौँ भने त्यहाँनिर पनि हामीलाई दोष लाग्छ र त्यो दोषले गर्दाखेरि जुन कार्य हामी गर्दैछौँ त्यो असफल हुन्छ। हो, जस्तै सबैभन्दा पहिला गणेशजीलाई हामी आह्वान गर्छौँ, यहाँदेखि बोलाउँछौँ, तर बाई चान्स कोही गुरुजीहरूले आह्वान गर्नुभन्दा पहिला ध्यान गर्नुभयो भने त्यो गल्ती भयो कि भएन? जब भगवान आइ नै पुग्नु भएको छैन पहिले नै ध्यान गर्छौँ, पहिले त बोलाउनु पर्यो नि त। जस्तै कोही पण्डितहरूलाई हामीले कथा प्रवचनको लागि बोलायौँ भने के गर्छौँ? निम्तो लिएर जान्छ कि जाँदैन? जनै सुपारी इत्यादि। यो त पहिले नै नमस्कार गरेर व्यासको अगाडि उभिन्छ होइन नि, पहिले त तयार गर्न जानु पर्यो नि, हामी यसो यसो गर्दैछौँ, निम्तो दिन आएको होइन। पहिले भगवान्लाई निम्त्याउनु पर्यो, त्यस पछाडि प्रार्थना गर्नु पर्यो, त्यस पछाडि भगवान्लाई भोग दिन सुरु गर्नु पर्यो। हो, क्रमवश। अनि देवीको पूजा गर्नु पर्यो भने हामीले गणेशको पूजा गर्नै पर्छ, चार वेद इत्यादिको पूजा गर्नै पर्छ, हर चिज। अनि देवीको पूजा जब सुरु हुन्छ त्यसरी नै आह्वान गर्नु पर्यो, आसन दिनु पर्यो, राख्नु पर्यो, प्रार्थना गर्नु पर्यो, त्यहाँबाट स्नान गराउनु पर्यो। क्रमवश के केले? दुध, दही, घिउ, मह, सक्कर। हाम्रो पूजामा के चलन छ भने चिनी चढाउने चलन छ हैन। चिनी भनेको पूजामा कहीँ चल्दैन। यहाँ तक भनेको छ कि पूजा लगाएको दिन घरमा चिनी पनि नचलाउनु भनेको छ, चिनीको जग्गामा गुड चल्छ। मैले यो ठाउँमा धेरै जग्गामा कर्मकाण्ड गरेँ, तर मैले गएर गुड खोज्दाखेरि सबै छक्क पर्नुहुन्थ्यो, छक्क पर्नुहुन्थ्यो। अर्को कुरा, पञ्चोपचार म पुग्दाखेरि धेरैको घरमा बनिसकेको हुन्थ्यो पञ्चोपचार। अनि मैले यो त गल्ती भएछ त भन्दाखेरि गुरुजीले त हामीलाई यस्तै सिकाउनु भएको थियो भन्ने कुरा मैले धेरैतिरबाट सुने। पञ्चोपचार पनि क्रम आउँछ, पाद्यम, अर्घ्यम, आचमन्यम, स्नानम, मधुपर्कम, पञ्चामृतम अनि शुद्धोदकम, क्रम। र त्यति बनाएर मात्रै चढाउन थाल्ने होइन, फेरि त्यसको पनि पूजा हुन्छ क्रमवश। पञ्चोपचारको पनि पूजा हुन्छ। कर्मपातो जुन हामी तिलानी पानी बनाएको हुन्छ नि, जब पानी हालिन्छ नि, पानी हालेदेखि मन्त्रले एक एकवटा चिज हाल्ने मन्त्र छ त्यसमा। पानी हालेपछि पानीको मन्त्र, जौ हालेपछि जौको मन्त्र, तिल हालेपछि तिलको मन्त्र। अब अहिले चलन कस्तो आयो भन्दा छिटो, पहिले नै तिल जौ इत्यादि हालेको हुन्छ, तर हाल्नु गलत होइन, हुन्छ, हालेर तपाईँले तयार गर्नुहोस्, केही छैन। तर हालिसकेर पनि सबै थोकलाई सम्झेर सबैको उच्चारण गर्नुपर्छ मन्त्रद्वारा। तिल अगाडि हालेको छ नि होइन, कर्मपात्रमा अघि तिल हालेको छ भने नि तिलको फेरि हामीले मन्त्रद्वारा उच्चारण गर्नुपर्छ। जब पहिलेदेखि नै हरेक चिजलाई हामीले नमस्कार गरेर पुकार्दै आयौँ भने अनि मात्रै त्यो कार्य सफल भयो, अनि मात्रै हामीले मागेको कुरा पूर्ण हुन्छ। अर्को कुरा छ फेरि, जस्तो पनि हामी कर्म गऱ्यौँ कसैको घरमा पनि गएर अन्तिममा के हुन्छ भने दक्षिणाको समय आउँछ, आउँछ नि होइन, दक्षिणा दिन्छौँ नि। भनेको छ यज्ञ तब मात्रै सफल हुन्छ जब दक्षिणा दिया जान्छ। किनभने यज्ञकी पत्नी हुन् दक्षिणा। भागवतमा यसको कथा सुन्नुभएको होला, चतुर्थ स्कन्धमा आउँछ, यज्ञकी पत्नी दक्षिणा हुन्। त्यही कारण दक्षिणा बिनाको यज्ञ कहिले पनि सफल हुँदैन। अब जब दक्षिणा हामी लिन्छौँ भने त्यहाँनिर के भनेको हुन्छ भने जति पनि आजको कर्म भयो भनेर कर्म भयो त्यो सबै कर्म चाहिँ एकदम सक्सेस होस्, यसको फलिफाप होस् भनेर त्यो दक्षिणामा हामी सङ्कल्प गर्छौँ। जबसम्म गुरुजीलाई दक्षिणा दिँदैन तबसम्म हामी मान्छौँ कि सफल हुँदैन। जब दक्षिणा हामी दिन्छौँ गुरुजीलाई अनि हामीलाई पनि लाग्छ आजको बल्ल पूजा सफल भयो, अब चाहिँ यो पूजाले गरेको छ, अब चाहिँ प्रभु सबै थोक राम्रो हुन्छ। तर अघि पहिलेदेखि नै हामीले काम बिगार्दै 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 अक्षर छोड्दै या त क्रम छोड्दै या त कतिवटा मन्त्र उच्चारण नगरी माथि आयौँ भने अनि अन्तिममा त्यो दक्षिणामा जब सङ्कल्प गर्छौँ त्यतिखेर के हुन्छ त भन्दाखेरि जसले दक्षिणा लिन्छ उसलाई पनि राम्रो हुँदैन र जसले दक्षिणा दिन्छ उसलाई पनि राम्रो हुँदैन। किनभने पहिलेदेखि गल्ती भएको छ नि त, गल्तीको परिणाम अन्तिममा पनि गल्ती नै हुन्छ हो। जब स्कुलमा कोही व्यक्ति परीक्षा दिँदैछ भने पहिले उसले गल्ती लेख्न सुरु गर्यो भने त्यो पुरा सेन्टेन्सै बिग्रेर जान्छ कि जाँदैन? जान्छ, जान्छ नि। हो, त्यस्तै प्रकारले तलदेखि जब गल्ती हुँदै हुँदै आइरहेको छ भने त्यो गल्ती नै हुन्छ। त्यही कारण हरेक पूजामा हामीले ध्यान दिनुपर्छ। अनि अर्को कुरा, कोही कसैको घरमा पनि गुरुजीहरूलाई तपाईँहरूले बोलाउनु भयो भने जुन पनि हामी कार्य गर्छौँ नि, गणेशजीको पूजा किन गरेको, किन गर्नुपर्ने, हरेक क्वेसन गर्नुहोस्। तपाईँहरूलाई पनि त जान्ने अधिकार छ नि, छ कि छैन? तर हामी कस्ता छौँ भने गुरुजी आज चाहिँ मेरो यस्तो काम परेको छ, अलिकति छिटो ल ला सक्यो। पहिले नै छिटो भनिसकेपछि 2 घन्टाको देवीको पूजामा अझै छिटो भनिदिनु भने त सक्यो। कर्मका पात्रको पूजा किन गर्नु, छिटो गर्नु छ नि त। कर्म पात्रको पूजा छोडिदियो अहिले, त्यत्तिकै चढाउनु थाल्यो, हालेको छ सबै थोक। पञ्चपात्रको पूजा छोडिदियो, सबै थोक ठिक त पारेकै छैन त, त्यही चढाउनु त हो नि, सक्यो। हो कि होइन? छिटोको लागि तपाईँहरूले खाना त खानुहुन्छ नि, सबैले खाना खान्छ होइन? छिटो चाहियो अनि हतार छ भनेर केवल चामल मात्रै भुटेर त खानुहुन्न नि, खाइँदैन नि। एउटा खाना पकाउन मेहनत लाग्छ नि, र जुन पनि मेहनतले गरेको काम हुन्छ त्यो बिल्कुल सफल हुन्छ। पहिले चामल केलाउनु पर्यो होइन, त्यहाँबाट भाँडामा हाल्नु पर्यो, धुनु पर्यो सफासँग, ग्यासमा चढाउनु पर्यो, लाइट बाल्नु पर्यो, अग्नि जलाउनु पर्यो, बेला बेलामा चलाउनु पनि पर्छ। चलाएन भने पनि डल्लो पर्छ, त्यो डल्लो परेको भाग पाक्दैन, हो कि होइन? जब हामी आफ्नो लागि खाना खानको लागि त यति बेसी मेहनत गर्छौँ भने भगवानको कार्यमा हामी किन मेहनत गर्न हिचकिचाउँछौँ? आजसम्म यस्तै भइरहेको थियो, तर यो ठाउँमा म एकजना व्यक्तिसँग अत्यन्त खुसी छु, लक्ष्मी दिदी। मैले उहाँको घरमा एकपटक पूजा गरेँ, सायद आजभन्दा 3 साल या 4 साल, 3 साल अगाडि एकपटक पूजा गरेँ। म आफै खुसी भएँ। उहाँलाई एकदम जान्ने इच्छा छ, कुनै पनि कुरा होस्, यो किन भयो, यस्तो जग्गामा यो गर्दा के हुन्थ्यो होला, हरेक चिज उहाँले खोज्नुहुन्छ। र त्यसमा के हुन्छ भने मलाई पनि कुनै कुरा मैले जानेको छुइनँ भने पनि त्यो मलाई खोज्न कर लाग्छ। आध्यात्मिक रुचि छ उहाँमा। जबसम्म हामीले गुरुजीहरूलाई प्रश्न गर्दैनौँ तबसम्म हामीलाई जान्ने इच्छै हुँदैन।
जान्दै जान्दैनौँ, किनभने हामी पनि त गर्दैछौँ नि, कर्म गरेको त हामीलाई फल प्राप्त हुनु पर्यो नि। मैले गुरुजीले गणेशलाई चढाउनु भन्नुहुन्छ, गणेश राख्यो, गणेश राखेको ठाउँमा हामीले नरिवल देख्छौँ नि। तपाईँ गणेश मान्नुहुन्छ कि नरिवल मान्नुहुन्छ त्यतिखेर? त्यतिखेर भन्दैछु है म, पक्का भन्नुहुन्छ, यहाँ हात राखेर भन्नुहोस् त, गणेश मान्नुहुन्छ कि नरिवल मान्नुहुन्छ? गणेश मान्नुहुन्छ? त्यसो भए चाहिँ ठिक छ। नभए धेरै मान्छेलाई थाहा नै हुँदैन यो के राखेको, गणेशलाई चढाइदिए भनेको हुन्छ, नरिवल देख्छ र पनि गुरुजीले भनेको छ भने राखिदिन्छ। भाव हुँदैन त्यो मान्छेमा, तर भाव चाहिन्छ। भाव जबसम्म मनमा कुनै प्रकारको धारणा भाव छैन तबसम्म त्यो प्रत्येक कर्म असफल हुन्छ र असफलको परिणाम कहिले पनि पुरा हुन सक्दैन। आज बुझ्यौँ हामीले यति कुरा?
गुरुजी, अलिकति छोटकरीमा हामीलाई नि, अब हामीसँग समय पनि धेरै छैन होइन, अलिकति हामीलाई रामायणको प्रसङ्ग जुन चाहिँ जहाँ हिजो पुर्याउनु भएको थियो हामीलाई कतै है, अलिकति त्यो प्रसङ्ग पनि राखिदिनुहोस् न, विशेष गरेर अब समय
हजुर भन्नुहोस्।
मैले अझै त्यो छोडेर आज यो मात्रै भनेको नि त।
ए अच्छा अच्छा, ए हो, आज यो यसको मात्रै बताएको
हजुर हजुर,
यसो मात्रै
हो।
आज यसलाई सकिदिउँ।
ए अच्छा अच्छा।
यहाँसम्म बुझ्यौँ हामीले? कसैको आवाजै आउँदैन के अल्छी लाग्दैछ?
लागेको छैन।
अल्छी लाग्दैछ भने भन्नुहोस् है, म यहीँ समाप्त गर्छु।
लागेको छैन।
पक्का हो?
म त आज मात्रै आएर लागेको छु।
अल्छी चाहिँ होइन, हाम्रो आमा पार्टीहरूलाई घरको चाहिँ के छ भोलि त्यता पनि हेर्नुपर्छ।
हेर्नुहोस्, कसैलाई घरको पिर या घरमा के भयो होला, नानीहरू छन् के होला भन्ने लाग्छ भने प्रभुको ध्यान गर्नुहोस्।
हतार।
हे प्रभु, म तपाईँको शरणमा आएको छु, बाँकी रक्षा गर्ने काम तपाईँको। त्यतिसम्म एकदम मनले तपाईँले माग्नुभयो भने कुनै पनि कुरा राम्रो भएर जान्छ। तर विश्वास चाहिँ हुनु पर्यो है। फेरि विश्वास बिना प्रभु मेरो चाहिँ यस्तो यस्तो हुँदैन, विश्वास चाहिँ चाहिन्छ। विश्वास यो होइन कि अघि मैले भने नि अगाडि कस्मे वादे, त्यो खालको विश्वासले काम चल्दैन। विश्वास यस्तो होस् जो कहिले टुट्दैन। ठिक छ? अब गर्दै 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 जब पूजा अन्तिम हुन्छ, अन्तिममा हामीले के गर्छौँ भने दक्षिणा गुरुजीलाई दिन्छौँ, होइन? हो त्यो दक्षिणामा जुन सङ्कल्प छ नि, हो त्यो सङ्कल्पमा चाहिँ जति पनि बिहानदेखि गरेको कर्म छ त्यो चाहिँ प्रभु पुरा होस् है। म मेरो गोत्र यो, मेरो नाम यो, म चाहिँ आजको यो सबै जति पनि कर्म छ यो चाहिँ गुरुजीको यसमा समर्पण गर्दैछु, यो चाहिँ पुरा भएर जाओस् है भनेर त्यहाँनिर सङ्कल्प छोडेको हुन्छ हामीले, हो कि होइन? अब जब गुरुजीले पहिले आफैले गल्ती गरेको छ भने त्यो गल्ती गरेको भाग पनि आफै लिनु हुँदैछ नि त, हो कि होइन? गल्ती गरेको भाग पनि आफै लिनु हुँदैछ नि। अब त्यो गल्ती गरेको भाग फेरि आफै लिँदा फेरि त्यो पचाउने क्षमता पनि गुरुजीकोमा हुनुपर्छ। त्यो गल्ती पचाउने क्षमता बहुत ठुलो कुरा हुन्छ यसमा। जबसम्म त्यो पचाउने क्षमता गुरुहरूकोमा हुँदैन नि, बहुत उहाँको परिवारलाई समस्या आउँछ, आफैलाई उहाँलाई समस्या आउँछ। यो अनुभवको कुरा भन्दैछु है म, अनुभवको कुरा। केही न केही हानि भएकै हुन्छ। नभए तपाईँहरू पनि आफै कुनै दिन विचार गर्नुहोस्, केही न केही हानि अवश्य हुन्छ। तपाईँले साह्रै छिटो त्यो कुरा सुन्नुहुन्छ।
मेरो त यस्तो पो भयो हौ, सुनिहाल्नुहुन्छ तपाईँले। तर गुरुजीहरूलाई पनि त्यो अनुभव हुँदैन कि मैले यो ठाउँमा यस्तो गरेको थिएँ र यस्तो भयो, हुँदैन। तर त्यो अवश्य हुन्छ। जब त्यो काम हामी गरिसक्छौँ त्यसको 2 दिनदेखि लिएर 3 दिनमा त्यो घटित हुन्छ र भएको छ। यति कुरा म भित्र पनि भएको छ, जुन समयमा मलाई पनि यो सब कुराको ज्ञान थिएन। हुन त अहिले पनि मलाई परिपूर्ण ज्ञान छैन, तर पनि जति गरेको छु मैले, जति पढेँ, जति जाने, त्यति चाहिँ म बिना गल्ती गरी गर्ने कोसिस गर्छु अहिले पनि। किनभने मानिसले जबसम्म कोसिस गर्दैन तबसम्म ऊ त्यही ठाउँमा अड्किरहन्छ। र सङ्कल्पको पनि ठुलो विषय छ। सङ्कल्प भनेको के हो? सङ्कल्पमा भनेको दृढ, कुनै पनि कामको लागि दृढता हुनु पर्यो, म चाहिँ यो गर्छु है। अनि के छ भने हाम्रो समाजमा कोही व्यक्ति मन्दिर आउनुहुन्छ, अगाडि कर्मपात्रो बनिएको हुन्छ, मेरो सङ्कल्प गराइदिनु। के को लागि सङ्कल्प गराइदिनु? अनि गुरुजीहरूको काम के हुन्छ भन्नु, आज यस्तो यस्तो यस्तो, उहाँको बारेमा सबै सोध्नुहुन्छ, आजको नक्षत्र के छ, आजको दिन के छ, उहाँको नाम के छ, उहाँको राशि के छ। पर्दैन, यो सब गर्नु पर्दैन। सङ्कल्प भनेको आफूले लिने हो। मतलब अब यो भन्नुको मतलब यो होइन कि गुरुजीलाई सङ्कल्पै नगराउनु, यो भन्न खोजेको होइन मैले। सङ्कल्प गराउनुपर्छ, तर सङ्कल्पको बारेमा पनि हामीले बुझ्नुपर्छ। हामीले जब घरमा गुरुजीलाई बोलाउँछौँ, जब सुरु हुन्छ पूजा, त्यतिखेर सङ्कल्प गराउँछौँ। त्यतिखेर सङ्कल्प गराउँदा कसरी गराइन्छ भन्दाखेरि सबैलाई भाकेर म आजको दिनभरिमा यो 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 काम गर्न जाँदैछु, यो चाहिँ पुरा होस् है प्रभु भनेर प्रभुको चरणमा हामी छोडिदिन्छौँ नि, हो कि होइन? त्यो सङ्कल्प गर्नुपर्छ हामीले। अनि अर्को हामीलाई के लाग्छ भने मन्दिर आएपछि सङ्कल्प गर्नै पर्छ, ल ठिक छ, त्यो पनि गुरुजीहरूले गरिदिनुपर्छ। तर सङ्कल्प चाहिँ तपाईँहरू यति याद राख्नुहोस्, दृढता हुनुपर्छ। म यो काम चाहिँ पक्का गर्छु भनेर जब तपाईँले मनमा केवल सोच्नु मात्रै हुन्छ नि, त्यही नै हो सङ्कल्प। जस्तै मैले एउटा सानो कुरा लेखेको छु यहाँनिर, म टुक नारायण, मेरो न्वारानको नाम, जन्मको नाम टुक नारायण, म टुक नारायण सिंह राशि, आजको दिन सम्पूर्ण नक्षत्र एवं ग्रहहरूलाई साक्षी राखेर देवीको पूजा एवं अर्चना गर्दछु। हे देवी, मेरा सम्पूर्ण परिवारको रक्षा गर्नुहोस् अनि मेरो सत्कर्ममा सधैँ मन लागिरहोस्। यो सङ्कल्प यति नै हो। जति पनि 1 मिनटको सङ्कल्प गर्नुहोस् गुरुजीहरूले, या त 1 घन्टाको सङ्कल्प गर्नुहोस्, भन्नुपर्ने कुरा यति नै हो, यति नै हो भन्नुपर्ने कुरा। अब अर्को कुरामा तपाईँहरू सबैलाई सोध्दैछु म, जब गुरुजीहरूले सङ्कल्प गर्ने बेला भयो भन्नुहुन्छ, पानी समात्न आओ भन्नुहुन्छ नि, त्यतिखेर उहाँले संस्कृतबाट पट्टाङ टङ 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 भन्नुहुन्छ। तपाईँहरूले केही एक शब्द बुझ्नुहुन्छ त्यसमा? कसैले आजसम्म बुझ्नु भएको छ? बुझ्नु भएको छ भने बस यति बुझ्नु भएको छ, नाम, राशि अनि गोत्र, त्यहाँबाट उपरान्त केही बुझ्नु भएको छ? ल अन्तिममा बुझ्नुहुन्छ तपाईँले पानी छोडिदेऊ भनेको। जब तपाईँहरूलाई के गरेँ मैले थाहा छैन भने गरेको फलिफाप हुन्छ होला? हुन्छ? हुँदैन नि। हो, त्यसकारण गुरुजी संस्कृतबाट भन्नुहोस्, तर तपाईँले आफ्नो मनमा चाहिँ यो राख्नुपर्छ कि म मेरो नाम यो, मेरो गोत्र यो, आजको दिनमा म यो यो कामको लागि यो कर्म गर्दैछु, मेरो यो कर्म चाहिँ पूर्ण भएर जाओस्, बस। र कहिले कहिले गुरुजीहरूलाई पनि सोध्ने गर्नुहोस्, तपाईँले भन्न चाहिँ के के भन्नुभयो नि यसमा? अब यो यसको मतलब यो होइन कि सङ्कल्प केवल संस्कृतमै मात्रै हुन्छ, होइन। मैले भने नि अघि सङ्कल्प भनेको दृढता हो। म यो कसम, अझै सजिलो भाषामा बुझाउँ भने कसम खाएको, अब कसमको महत्त्व पनि बहुत गम्भीर छ नि, हैन? कसमको मतलब त मैले सायद बुझाइरहनु पर्दैन होला।
प्रतिज्ञा।
हजुर, हैन? हो, त्यही कारण हामीले यस्ता साना साना कुरा बुझ्न एकदम आवश्यक छ। र जब सङ्कल्प हामीले गराइसक्छौँ त्यस पछाडि अन्तिममा हामी के गर्छौँ भने कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, या त समर्पयेतत्। यो भन्छौँ नि, गुरुजीहरूले भन्नुहुन्छ नि। त्यतिखेर के गर्नुपर्छ, तपाईँहरूले अलिकति पानी समाउनुहुन्छ अनि अन्तिममा त्यो पानी जहाँनिर हामीले कुण्ड बनाएका हुन्छौँ होइन, त्यहाँ मतलब पूजा, देवीको पूजा, जसको पनि पूजाको स्थान हामीले बनाएको हुन्छ, यज्ञ बनाएको हुन्छ, त्यहाँ रेखीको छेउमा लगेर हामी छोडेर त्यो रेखीको टीका शिरमा लगाउँछौँ। हो कि होइन? लगाउँदैनौँ?
भन्दैन क्या लाउँछ, जान्नै लाउँछ नि, एकपल्ट त गरेको।
त्यो चाहिँ के भने त भन्दाखेरि कायेन वाचा, काय भनेको मेरो शरीर, वाचा भनेको मेरो बोली, मन मेरा इन्द्रियहरूले जे पनि कर्म आज गर्यो, यद्यत कर्म, जुन जुन मैले कर्म गरेँ त्यो चाहिँ प्रभु सफल होस्, प्रभु नारायणको गतिमा जाओस्, भगवानको पासमा जाओस् भनेको।
लाउँछ नि।
बुझ्नुभयो? आजदेखि हामी सोध्छौँ गुरुजीहरूलाई कि भट्टाभट गर्ने सधैँ जस्तै, किनभने हामीसँग त टाइम छैन। गुरुजी मेरो यो ठाउँमा जानु छ,
कोही गुरुजीहरू त सोद्धा पनि रिसाउँछ नि त, तिमीहरू आफै जानेपछि आफै गर भन्छ त। उस्तै नराम्रो गरेर।
अर्को गुरुजी बोलाउनु, अर्को गुरुजी बोलाउनु। जब जुन गुरुजीले हाम्रो काम गुरुजीको लागि काम गराउनुहुन्छ कि तपाईँले तपाईँको लागि गराउनुहुन्छ त? हाम्रो लागि हो नि। जब गुरुजीले तपाईँको काम सक्सेस गराउनै चाहनुहुन्न भने गुरुजी बोलाएको के फाइदा? तपाईँले राम्रो गुरुजी बोलाउनुहोस्, किनभने हानि त मलाई हुन्छ नि त, होइन? तपाईँलाई हुन्छ नि त हानि त, हो कि होइन? जब त्यो गुरुजीले गरेको काम हानि हुँदैछ भने हामीले त हानि नहुने काम गर्नु पर्यो नि त, जुन कुरा चाहिँ मैले गरेको कर्तव्य काम चाहिँ सफल होस्, हो कि होइन? अर्को कुरा, अब हिजो अस्तिको दिन मैले भनेको थिएँ आरती कसरी गर्नुपर्ने है, सरले मलाई सोध्नु भएको थियो। हेर्नु, आरतीको पनि सानो तरिका छ परम्परा अनुसार, शास्त्र अनुसार। हाम्रो यहाँ हामी के गर्छौँ भन्दाखेरि जब आरती गाउन थाल्छौँ तब हामी आरती घुमाउँछौँ। त्यो पनि नराम्रो होइन त्यो, तर शास्त्रले कसरी गर्नु भन्छ भगवानको आरती भन्दाखेरि सबैभन्दा पहिला आरती बनाउने, साथमा एउटा सानो सफा कपडा राख्ने। बुझ्नुभयो? सुन्नुहुँदैछ? आरती तयार गर्ने, त्यसको छेउमा के गर्ने? सफा कपडा राख्ने, एउटा सानो चटक्क परेको राम्रो। भगवानको लागि हो नि त, कुनै पनि कुरा सफा हुनुपर्छ, स्वच्छ हुनुपर्छ। अनि जब आरती हामी सल्काउँछौँ, जुन जे पनि मन्त्र छ आरती सल्काउने, त्यो मन्त्र पढेर हामी आरती सल्काउँछौँ। र त्यो आरती जब सुरु गर्छौँ नि घुमाउन, कसरी घुमाउने त भन्दाखेरि पहिली चरणदेखि सुरु गर्नु पर्यो। भगवानको चरणमा चारचोटि दाहिनेपट्टिबाट घुमाउनु पर्यो। मैले धेरै ठाउँ देखेँ, कसैलाई याद नआउन सक्छ, देब्रेपट्टिबाट घुमाउनुहुन्छ, जहिले पनि आरती घुमाउँदा दाहिनेपट्टि घुमाउनुपर्छ। चरणमा चार खेप। जब चार खेप चरणको हामी आरती गरिसके पछाडि अलिकति माथितिर सर्छौँ, नाभिमा, भगवानको नाभिमा, नाभिमा दुई खेप। जब नाभिको दुई खेप हामी घुमाइसक्छौँ आरती नाभिमा, त्यहाँबाट फेरि मुखमण्डलमा आउँछ माथि। मुखमण्डलको 7 खेप घुमाउनुपर्छ। मुखमण्डललाई आरती 7 खेप गरिन्छ। बुझ्यौँ? जब 7 खेप घुमाइसकिन्छ त्यो आरतीलाई भूमिमा राखिन्छ। त्यस पश्चात अलिकति आफ्नो हात पखालिन्छ, त्यहाँ छेउमा पानी राखेको हुन्छ, अलिकति हाम्रो हात पखालिन्छ, किनभने आरती घुमायौँ नि हामीले, होइन? त्यो आरतीमा जे पनि चिज त्यसको थालीमा या त आरतीको उसमा बर्तनमा लागेको हुन्छ, त्यो हाम्रो हातमा पनि लागेको हुन्छ नि, होइन? यहाँ तक कि तपाईँहरूले अलिकति बुझ्न सक्नु भएन भने आरती घुमाउँदा जुन आरतीबाट धुवाँ निस्किन्छ नि, त्यो पनि हाम्रो हातमा लागेको हुन्छ। साथमा प्रभुलाई हामीले गरेको ठाउँमा उहाँको शरीरमा पनि त्यो लागेको हुन्छ। हामी देखिँदैन हामीले, तर लाग्छ नि, होइन? जस्तै एक जग्गामा हामीले बाती या त बत्ती जलाइरह्यौँ भने त्यसको धुवाँ माथि लाग्छ कि लाग्दैन? तर त्यो त धेरै दिनमा मात्रै हामी माथि देखिन्छ, तर त्यो त क्षणिक हुन्छ, एकछिन हामी गर्छौँ, तर त्यतिखेर पनि त्यो धुवाँ निस्केको त लाग्छै लाग्छ नि, होइन? त्यो अघि मैले कपडा राख्नु भने नि, हो त्यो कपडाले फेरि त्यसरी नै चरणमा चार खेप पुस्ने, यसरी छेउमा लगेर यसरी दलेर पुस्ने होइन, बाहिरैबाट यसरी सम्झिनुपर्छ हामीले मनले, त्यो यसरी हल्लाउनु मात्रै होइन, मनले त्यहाँ लागो प्रभु मैले पुस्दैछु ल, त्यहाँबाट फेरि नाभिमा दुई खेप त्यसरी नै पुस्ने, अनि फेरि सात खेप मुखमण्डलमा, त्यसलाई पनि त्यहाँ राखिदिने, फेरि फेरि हात पकाल्ने, अनि नमस्कार गरेर अनि आरती गाउन थाल्ने। जतिवटा तपाईँलाई आरती गाउन मन छ प्रभुको, भगवानको, ईश्वरको सम्पूर्ण आरती गाउने। त्यस पश्चात त्यो आरतीको के गर्ने हामी गर्छौँ नि यहाँ, यानि कानि च पापानि जन्मान्तरकृतानि च, होइन? हो यो कर्म क्रमवश मन्त्र भन्दै गर्नुपर्छ हामीले। त्यस पश्चात फेरि क्रमवश हामीले आरती ताप्ने। अनि हामी यहाँ के गर्छौँ भने आरती हामी जब गरिसक्छौँ अनि जब आरती सेक्ने बेला आउँछ फेरि हामी आरतीलाई भगवान्लाई देखाउँछ, फेरि गर्छौँ नि हामी, होइन? त्यो किन गर्नुभएको तपाईँले? कसैले मलाई बताउनुहुन्छ?
खासमा गर्नु चाहिँ हुँदैन, अलरेडी भगवान्लाई उयो गरिसकेको छ हामीले।
कसैले पहिले मलाई बताउनुहुन्छ? मैले यहाँ धेरैजनाले गर्नुभएको देखेको हो। पहिले हामीले घुमाइसकेको हुन्छौँ, भगवान्लाई पुगिसक्यो, होइन? आरतीको विश्राम गऱ्यौँ हामीले यानी कानी गरेर, अनि भरे फेरि जब आरती सेक्ने बेला भयो फेरि वरिपरि घुमी घुमी यसो, त्यो गर्नु आवश्यक छैन। किन आवश्यक छैन भन्दाखेरि हामीले भरे पनि भगवान्लाई यसरी देखाएको हो नि त, होइन? भगवान्को आरती गर्नु भनेकै त्यही हो नि त, जुन अघि हामीले पहिले गऱ्यौँ। भगवान्लाई अहिले भरे देखाउनु भनेकै त्यही हो। अब भरे पनि तपाईँले देखाउनु भयो भने फेरि तपाईँले पुस्नुपर्छ, जुन उहाँको शरीरमा धुवाँ लागेको छ अघि हामीले पुछ्यौँ, फेरि तपाईँले देखाइसकेपछि फेरि पुस्नुपर्छ।
लन्ठा बढ्यो।
लन्ठा बढ्यो मतलब यो होइन कि हामीले अब ए लन्ठा लाग्यो गर्नु हुँदैन, लन्ठाको काम किन गर्नु, त्यो होइन। भगवान् पनि त थाक्नुहुन्छ नि त, थाक्नुहुन्न होला? घरि फेरि घुमाएको छ फेरि पुसेको छ, फेरि फेरि घुमाएको छ फेरि पुसेको छ, भगवान्लाई दुख्दैन होला? दुख्दैन होला? दुख्छ नि। अन्तिममा त्यसरी नै केवल हामी आरती सेक्नुपर्छ भगवान्को नामको। भगवान्को प्रसाद हो, भगवान्को जुठो, भगवान्को जुठोलाई हामी प्रसाद मान्छौँ नि, हो कि होइन? हो त्यो प्रसाद चाहिँ हामीले लिनुपर्ने चाहिँ अब भगवान्ले लिइसकेको जुठो फेरि भगवान्लाई दिँदा त मिलेन नि, होइन?
मिलेन।
अब यति त बुझ्यौँ हामीले आरती कसरी गर्नुपर्छ। अब अर्को कुरा, आरती कति खेप गरिन्छ दिनमा?
हामी त
मुस्किलले दुई खेप गर्छौँ।
दुई खेप गर्छौँ हामी दिउँसो त अब हामी बिहान बेलुका।
अब यसमा पनि के छ भने जम्मा भगवानको आरती 5 पटक हुन्छ दिनमा, बुझ्नुभयो? तर यसमा के छ भने पाँचै पल्ट गर्नै पर्छ अनिवार्यता होइन। तर त्यो पनि कहाँनिर चाहिँ अनिवार्यता छ भने जस्तै तपाईँले घरमा विशेष लड्डु गोपाल, देवी, सानो सानो मूर्ति होइन स्थापित गर्नुभएको छ भने त्यो ठाउँमा हामीले गर्नुपर्छ, आवश्यक पनि छ। किनभने अब हेर्नुहोस्, पहिलो मङ्गल आरती हुन्छ ब्रह्म मुहुर्तमा। कतिखेर भन्दाखेरि बेलुका हामीले शयन गराएको हुन्छौँ भगवान्लाई, यानि कि सुताएको हुन्छौँ। बिहान घन्टी बजाउने पहिले, भगवानलाई उठाउने, उठाउनुभन्दा अगाडि पहिले आरती गरेर उठाइन्छ भगवानको। भगवान प्रभु अब उठ्नुहोस् ल, ब्रह्म मुहूर्त भयो, अब भगवानलाई घन्टी बजाएर आरती गरेर उठाउने। त्यतिखेरको आरती लामो आरती हुँदैन, छोटो, केवल भगवानलाई उठाउने आरती, बुझ्नुभयो? अब त्यस पछाडिको अग्लो अर्को स्टेप, उठिसकेपछि स्नान त गर्नु पर्यो नि। जस्तो हामी स्नान गर्छौँ भगवानलाई पनि स्नान गराउनु पर्यो होइन? स्नान गराइसकेपछि सुन्दर सुन्दर वस्त्र लगाइदिनु पर्यो। जस्तो हामीले प्रतिमा घरमा ल्याएर राखेका हुन्छौँ, त्यो प्रतिमाको वस्त्र पनि त हुन्छ नि साथमा, होइन? हो, त्यो वस्त्र फेरि लगाइदिनु पर्यो स्वच्छ। अब सबै थोक श्रृङ्गार गर्नु पर्यो भगवानको। भगवानको श्रृङ्गार गराइसके पछाडि ऐना देखाइदिनु पर्यो, प्रभु हेर्नुहोस् है कति सुन्दर हुनुहुन्छ तपाईँ। अनि फेरि त्यतिखेरको नजर उतार्ने आरती गर्नुपर्छ। भगवानको नजर उतार्नको लागि आरती गरिन्छ। भयो दुई खेप भयो, ब्रह्म मुहूर्तमा एउटा अनि भरे श्रृङ्गार गरेर एउटा। अब अर्को आरती कहिले त भन्दाखेरि जब त्यो सबै थोक भइसक्छ, आरती बिहानको गरिन्छ ब्रह्म मुहूर्तदेखि पछाडिको, होइन? आरती गरेपछि जति पनि खानेकुरा हामी भोग बनाइन्छ भगवान्लाई लगेर भोग लगाउनु पर्यो। अब कसलाई थाहा छ, कसलाई विश्वास छ कि हामीले लगाएको भोग भगवान्ले लिनुहुन्छ भनेर? हात उठाउनुहोस् त।
गुरुजी त्यो नमक लगाएको चिजहरू हुन्छ नि,
मैले यही प्रश्न गर्नु आँटेको थिएँ नमक।
हजुर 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 हजुर,
तरकारीहरू सब्जीहरू हुन्छ नि, त्यो नमक लगाएको रमबडा सम्बडा लगाएको चल्छ
एकदम एकदम
म पनि त्यही प्रश्न गर्नु आँटेको थिएँ,
होइन? हामी चाहिँ किनभने नि गुलियो क्या, लाइक अब खिर हलुवाहरू फलफुलहरू,
हजुर। ना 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 ना, हो, तपाईँले सोच्नुमा राम्रो कुरा हो, राम्रो प्रश्न गर्नुभयो तपाईँले।
किनभने गुरुजी एउटा हजुरलाई मैले एउटा कुरा कि हिजो अस्तिको दिन नि प्रसादममा त्यहाँनिर क्या ब्रह्मार्पणम भनेर त उयो त गरेँ, तर गरिसकेपछि यता अगाडि या पछाडि मैले सोची पठाएँ क्या, यति राम्रोसँगले चेलीबेटीहरूले बनाउनु भएछ।
हजुर, नुन हालेका थियो।
अनि आए बिजी भए, बनायो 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 बनायो, मन्दिरमा बनाएको नि त, यहाँ भगवान् छ, अन्त भोग लगाउनु पर्ने भनेर मनमा सोचेँ।
हजुर हजुर हजुर।
तर मैले कसरी बाटो हुने लगेर नुनको चिज देवीमा लगेर त भरे त यहाँ हाम्रो गुरुजी त फटफट उफ्रिनुहुन्छ त, यहाँ गुरुजी होइन हो कि
अब हेर्नुहोस् ल,
हो नि, पहिला उफ्रिनु
हुनुहुन्छ, फटफट उफ्रिएर हामीलाई काबु बनाएको छ हो। अन्त त्यहाँदेखि घरिघरि त त्यो गल्ती गर्नु मिल्दैन, तर गर्नु त पर्थ्यो होइन मनमा नै। अनि बेस्वाद लाग्दै के त, बेस्वाद लाग्दै अनि त्यो ग्रहण गरियो मात्रै खाइयो। अब तपाईँ हजुरले के भन्नुहुन्छ ल अब यसमा
एकदमै सही प्रश्न गर्नुभयो तपाईँले।
होइन?
मैले हिजो यही कारण भने कि भोलि म सङ्कल्पको बारेमा पनि कुरा गर्छु भनेर यही कारण मैले भने हिजो। जब पनि सानोमा हेर्नुहोस्, म त यस्तो ठाउँमा गएर आएको मान्छे जुन ठाउँमा चाहिँ जब चिया पकाइन्छ नि, चिया त्यो पनि भगवान्लाई भोग लगाएर मात्रै खाइन्छ। वृन्दावन एक ग्लास पानी पिउन आँट्नु एकदम तिर्खामा आउनु भएको छ तपाईँ, बहुत प्यास लागेको छ तपाईँलाई, बाटोमा त तपाईँले थापेर पिइहाल्नुहुन्छ, कुनै प्रब्लम छैन। तब घरभित्र आइसकेपछि तपाईँले ग्लासमा पानी लिनुभयो भने त्यसमा पनि तुलसी पत्ता छोडेर भगवान्लाई भोग लगाएर अनि मात्रै लिन्छ। त्यस्तो जग्गा हो वृन्दावन। अब तपाईँले भनेको प्रश्नमा म आउँछु। मैले हिजो यही कारण भने कि भोलि म यो विषयदेखि, रामायणको विषयदेखि अलिकति अलग विषयमा म कुरा गर्छु भनेर। यही कारण हो। हेर्नुहोस्, आजसम्म हामीले गरेका थिएनौँ नि, उहाँ तपाईँलाई हिजो त्यो सोच आयो नि, किन आयो? सत्कर्म हामी सुरु गऱ्यौँ। सायद यो रामायणको 9 दिनसम्म हामी प्रवचन सुन्ने जुन यहाँनिर तय भयो त्यो पनि सायद तपाईँको इच्छाले गर्दा भएको होला, सायद मलाई लाग्छ। हो होइन त्यो म जान्दिनँ, किनभने त्यो समयमा म यहाँ थिइनँ। मलाई लाग्छ, लाग्नु त्यो मेरो स्वाभाविक हो या होइन त्यो म जान्दिनँ। तर जुन दिनदेखि तपाईँले सोच्नुभयो या कसैले पनि सोच्यो आजदेखि हामी सत्कर्ममा लाग्न सुरु गऱ्यौँ भन्दाखेरि त्यो दिनदेखि नै तपाईँको मनमा केही न केही नयाँ कुरा जागृत भयो, हो कि होइन भन्नुहोस्?
हजुर,
त्यो तपाईँले जानेर जागृत गराउनु भयो कि अटोमेटिक भयो? अटोमेटिक भयो नि। मैले यतापट्टि राम्रो हेर्न सकेको छुइनँ कि लाइटले गर्दाखेरि।
त्यो गरौँ पनि भइयो नि त।
हजुर,
होइन, प्रकाश हो नि नाम।
त्यही भएर होला। अनि हेर्नुहोस्,
नामसँग त धोका छ नि।
होइन, नामले नै छ नि।
होइन, नाममा बहुत महत्त्व हुन्छ, त्यो हामीले विचार गर्न सकेको हुँदैनौँ कि जो पनि व्यक्तिको जस्तो नाम हुन्छ नि, नाम अनुसारको उसको संस्कार हुन्छ। यति कुरा तपाईँले याद गर्नुहोस्, जस्तो नाम छ त्यस्तै नै संस्कार लगभग 99% मानिसको हुन्छ। 1% मा भन्न सक्दिनँ, तर 99% मानिसहरूको जस्तो नाम छ त्यस्तै संस्कार भएर गएको हुन्छ। तपाईँको प्रश्नमा म आउँदैछु। भोग लगाउनुहुन्छ कि हुँदैन? टमाटर लगाएको है, नुन लगाएको, तपाईँले नि जे पनि स्वच्छ हृदयले, सुन्नुहोस् है, स्वच्छ हृदयले जे पनि सफा तरिकाले बनाएर भगवानलाई अर्पित गर्नुहुन्छ नि, त्यो भगवानले ग्रहण गर्नुहुन्छ।
नुन लगाएको।
तर मैले अघि भने जे पनि, तर जस्तो पनि चाहिँ चलेन। यति कुरा चाहिँ याद राख्नुपर्छ, जस्तो पनि चाहिँ चलेन।
जस्तो मतलब ननभेज।
भन्न ननभेज त अब त्यो परको कुरा, बाहिरको कुरा हो।
कति
जस्तो पनि भन्नाको मतलब चाहिँ लटर पटर फटफट हतारमा होइन। भगवानको लागि कुनै पनि कार्य गरिँदैछ भने मेहनत चाहिन्छ, भक्ति चाहिन्छ, भाव चाहिन्छ र विश्वास चाहिन्छ कि मैले बनाएको कुरा भगवानले ग्रहण गर्नुहुन्छ। तब मात्रै भगवानले त्यो भोजन या जल ग्रहण गर्नुहुन्छ।
तर हामी त हुँदैन भनेर
अब
कति हलुई बनाउँछ,
ब्रह्म भन्यो या
तपाईँले हुँदैन भन्नुभयो या तपाईँले हुँदैन भन्नुभयो, के को आधारमा भन्नुभयो?
हलुई पुरी लु अहिलेसम्म गुरुजीहरूले के अरे भगवान्लाई ऊ दिनु भनेर भन्छ, हामी त अब त्यो पकाएको कुरा हो।
हो, दुर्गा मन्दिरमा मैले पुरी राख्दाखेरि पकाएको पहिला।
अब हेर्नुहोस्,
यहाँ गुरुजीले एउटा कुरा, यहाँ गुरुजीले भनेको अर्थ बुझिहाल्यो नि, जस्तो पनि अब हाम्रो उमा मनमा हृदयमा ए भइहाल्छ चलिहाल्छ भनेर त लड्डु पनि कहाँ ग्रहण गर्नुहुन्छ र, गुलियो पनि कहाँ लिनुहुन्छ र त्यसो भने त हो नि, त्यही कुरा हो।
बिल्कुल सही कुरा भन्नुभयो, बिल्कुल सही कुरा। तपाईँले मिठो लड्डु बनाएर ल्याउनुहोस्, मिठो लड्डु हेर्दा त एकदम मिठो छ नि, तर त्यतिखेर तपाईँले जुन जतिखेर त लड्डु बनाउनु भयो त्यतिखेर भगवानप्रतिको भाव थियो कि थिएन? त्यो पनि चाहिन्छ।
त्यो
त्यो बनाउँदाखेरिको भाव
जब भगवानलाई भनेर हामी सुरुवात गरिन्छ त्यतिखेर मेहनत आउँछ। जब ए हतार छ, फ्याटफुट फ्याटफुट बनायो, रोटी बनायो, जे पनि बनायो ल्यायो भने न त आफ्नोमा भाव हुन्छ, हाम्रोमा त्यतिखेर केस मात्रै हुन्छ भन्दाखेरि हतार मात्रै हुन्छ र हतारले गरेको काम बेकार हुन्छ। अनि मैले अघि जुन भने नि, म सङ्कल्प त्यही कारण गरेँ, सङ्कल्पको कुरा गर्छु भने नि, हो आजदेखि यो सब अहिलेसम्म मैले जति पनि कुरा गरेँ तपाईँहरू सङ्कल्प लिनुहोस् कि आजदेखि उपरान्त यो कुरा हामी लागू गर्छौँ भनेर।
राम्रो राम्रो राम्रो, साह्रै राम्रो राम्रो।
जबसम्म तपाईँहरूले सङ्कल्प गर्नुहुन्न, जबसम्म दृढतापूर्वक काम गर्न सुरु गर्नुहुन्न, तबसम्म तपाईँले जति पनि कुरा गर्नुहुन्छ त्यो सम्पूर्ण कुरा विफल भएर जान्छ, सफल हुँदैन।
Determination.
बुझ्नुहुँदैछ?
त्यो
सङ्कल्प बिना कुनै पनि कार्य तपाईँ गर्नुहुन्छ भने, निश्चयपूर्वक गर्नुहुन्छ भने, दृढता बिना गर्नुहुन्छ भने त्यो सम्पूर्ण कार्य विफल भएर जान्छ, सफल हुँदैन। त्यही कारण मैले अस्तिको दिन पनि यो कुरा गर्छु भने, तर हिजो समय मिलेन र आज मैले भोलिको दिनमा म रामायणदेखि भिन्न केही शब्द केही वाक्य बोल्छु भनेको थिएँ, त्यही कारण मैले यो विषय आज लिएर आएको। आजदेखि सङ्कल्प लिनुहुन्छ तपाईँ? लु लिनुहोस्।
लिनुपर्छ, लिनुपर्छ, किनभने मान्छे अलिकति परिवर्तित हुनु पऱ्यो नि त, होइन?
परिवर्तन यस्तो कुरामा हुनुपर्छ जुन कुरा चाहिँदो होस्।
नचाहिँदो कुरामा परिवर्तन ल्याएर न तपाईँको भलाइ छ न समाजको भलाइ छ, न त्यो कुराले भगवान नै खुसी हुनुहुन्छ। हामीले सांसारिक मान्छेलाई खुसी पार्नु छ? छैन। घर परिवारलाई खुसी पार्नु छ? छैन। जब भगवान खुसी हुनुहुन्छ नि, समाज आफै खुसी हुन्छ, घर परिवार आफै खुसी हुन्छ। बुझ्यौँ हामीले? केही कुरो, केही प्रश्न गर्नु छ कसैको?
भन्नाले होइन गुरुजी, त्यो हिजो भने जस्तै नै भयो है, त्यो कुरा तपाईँको राम्रो लाग्यो।
हजुर हजुर
किनभने हिजो हामीले भनेको थियौँ कि भगवान्लाई हामीले जुन थन्कोमा हामीले ल्याएर राखेको हो नि त, चाहे मूर्तिको लड्डु गोपाल ल्याउँ, चाहे भगवान्को जुन प्रकारको प्रतिमा ल्याएर राखौँ हगि, अनि भगवान्लाई जुन प्रकारले आरती उतारेको गरे, अब जो आरतीको बारेमा हामीलाई त थाहा छैन, अलिअलि कता कता सुनेको हामी साई आरती जुन चाहिँ गर्छौँ त्यहाँनिर पनि त्यो तपाईँले भन्नुभएको कुरा नै लागू भएको छ।
हजुर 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 हजुर
हुन्छ, आरती गरिसकेपछि अलिकति जल त्यहाँनिर उस गर्ने हगि, त्यो अभिषेक गर्ने त्यो प्रकारको, अनि त्यो प्रकारको जुन सेक गर्ने जुन चाहिँ आरती जुन उतार्ने जुन चलन पनि त्यो छ।
हजुर
र भगवान्मा त्यो भगवान्को प्रतिमालाई जस्तो थन्कोमा राखेको छौँ, जस्तो अघि पुस्ने कुरा गर्नुभयो, भगवान्लाई चन्दन, अब हाम्रो के छ भनेदेखि चाहिँ भगवान्लाई थुप्रो राखेको हुन्छ, अनि चन्दन छर्किँदाखेरि त्यो एउटा भगवान्लाई परेन भने चाहिँ आज चाहिँ अब हतार जस्तो परेको हुन्छ, तर गरेर सबैतिर छर्किने, फुल पुगोस् नपुगोस् च्यातेर भए पनि सबै भगवान्मा पुर्याउने, हेर्नुहोस् है होइन, चन्दन सबैलाई छर्किने।
हजुर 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 हजुर,
अनि पछि त भगवान् त देख्नै पनि छोडिसकेको हुन्छ। एक दिन फुर्सद घरमा त भगवान् त छैन, भगवान्को त नाकमुख छैन, हेर्नुहोस् है, नाकमुख छैन हो।
बिल्कुल सही कुरा, यस्तै भइरहेको छ।
अनि तपाईँले भन्नुभएको जुन कुरोले चाहिँ कहाँ लागु भयो भन्दा चाहिँ यहाँ अघि त्यो आरती गर्दैपछि पुस्ने गऱ्यो भने त त्यो अघि त्यो जुन चाहिँ अघि लगाएको चन्दन छ नि, त्यो लगाएको त्यो पनि सबै पुछिन्छ राम्रोसँगले होइन, मजाले सफा हुने
चन्दन।
होइन, तपाईँको बोलीलाई रोक्दा म यहाँनिर एउटा कुरा भन्छु।
रहेछ नि त होइन।
जुन मैले अघि पुस्ने जुन भने नि, त्यतिखेर भगवान् यो यसरी पुस्ने होइन, यसरी बाहिरबाट हामीले भाव चाहिँ त्यहाँ हुनुपर्छ कि मैले अङ्गमा पुस्दैछु, बुझ्नुभयो?
तर राम्रो
तर जुन तपाईँले भन्नुभयो नि चन्दन लागेको त्यो नाकमुख पनि देखिँदैन हो, त्यतिखेर मैले अघि भने श्रृङ्गार, जब बेलुका शयन गराएको हुन्छ हामीले भगवान्लाई, बिहान उठाइन्छ, स्नान गराइन्छ, स्नान गराउँदाखेरि श्रृङ्गार चाहिँ यसरी छर्किने होइन, यसरी या यसरी छर्किने होइन।
हो त्यो।
तपाईँहरू विशेष गरी लेडिजहरू मेकअप गर्नुहुन्छ नि, यसरी दल्नुहुन्छ, जे पाए त्यही गर्नुहुन्न नि। क्रमवश कुन चिज कुन ठाउँमा लगाउने तपाईँहरूलाई याद छ नि, हो त्यस्तै प्रकारले भगवानको श्रृङ्गार गर्नुपर्छ।
अच्छा भन्नाले अब निचोडमा ल अन्तिमतिर आइपुग्यो।
भन्नाले सानो उदाहरण म दिन्छु, छोटो।
हजुर,
तपाईँहरू श्रृङ्गार गर्न धेरै समय छैन कसैकोमा, कोही दिन त हुन्छ नि त होइन, भगवान्लाई सम्झिँदा सम्झिँदै पनि अप्पर झट कुनै ठाउँमा जानुपर्ने हुन्छ। त्यतिखेर पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि भगवान्को निधार छ, माथा छ, एउटा सानो टिका जुन ठाउँमा लाग्नुपर्ने, हामी यसो गर्दा त माथिलै लागेको जिउभरि लाग्छ।
जिउभरि गयो।
एकदम मायाले, प्रेमले, भावले यसरी समाउने टिक्कै एउटा टिका लगाउनुहोस् न, कपडा लगाइदिनुहोस् भयो।
मतलब
श्रृङ्गार भन्दा नाना थरीको पोत्नु पनि परेन, तर समय छ भने चाहिँ एकदम भगवान्लाई सजाउनुहोस् तपाईँहरू।
किनभने प्राण प्रतिष्ठा गरिएको छ भने त्यो त्यहाँ त प्राण छ नि त होइन, त्यहाँ जीव छ नि त। त्यो मैले जीवसँगको भगवान् राखेको छ भने त मैले जुन थन्कोमा भगवान् राखेको छु भगवान्ले त्यही थन्कोमा हामीलाई राख्नुहुन्छ होइन। अनि तपाईँले एउटा भन्नुभएको कुरा निचोडमा चाहिँ यही छ, भ्याउने नभ्याउने कुरामा चाहिँ अब प्रतिज्ञा गर्नु पर्दाखेरि चाहिँ ब्रह्म मुहूर्त भन्ने कुरा भन्नुभयो नि, ब्रह्म मुहूर्तबाट गरिनुपर्ने कुरो रहेछ।
सही कुरा हो। अब सङ्कल्प, हजुर,
7:30 र 8 बजेको छेउछाउतिर उठ्यो भने चाहिँ यो चाहिँ सबै अहिलेको नयाँ कानुन पनि लागू भएको छ। यो त के श्रृङ्गार तपाईँको हो कि होइन, श्रृङ्गार
अब सुन्नुहोस्, यसमा पनि एउटा सानो कुरा छ, हेर्नुहोस्। मैले जुन अघि 5 पल्ट आरती भने नि, यसमा यो एकदमै गर्नै पर्छ भन्ने छैन। यसमा तपाईँले कुनै कुरा सक्नु भएन भने 2 पल्टको आरती तपाईँले गर्नै पर्छ। यो चाहिँ तपाईँ हुँदैन, गर्न सक्दिनँ भन्दा पनि गर्नुपर्छ। 2 खेप आरती, सुबह शाम, बिहान बेलुका। अब बिहानको आरती ब्रह्म मुहूर्त हामीसँग 24 घन्टा छ नि, 24 घन्टा
6-6 घन्टा बाँडेको हुन्छ।
सधैँ तपाईँहरू यति मध्येमा सबैभन्दा छिटो को उठ्नुहुन्छ होला? कति बजी उठ्नुहुन्छ? को कति बजी उठ्छ भन्नुहोस् त?
म त 5 बजी मात्रै उठ्छु।
5 बजी, 4 बजी। सर सबैले सोध्दैछु, नरिसाउनु होला कोही पनि।
7।
7 बजी सर, 7 बजी सर,
त्यस्तै हो। 6:30मा बिउ, 6 बजी 6:30मा बिउ उठेर नै हुन्छ। तर
तर 7 बजी त जुरुक्क उठ्छ
म त बिउजेँ भने उठिहाल्छु।
यानि कि कुनै समय छैन।
छैन।
ठिक छ। 12 बजी बिउजिनु भयो भने सर, 12 बजी बिउजिनु भयो भने
जुरुक्कै उठ्नु।
ठिकै छ। अब हेर्नुहोस्, हामी आफ्नो लागि, आफ्नो आरामको लागि 7 बजीसम्म सुत्छौँ। अन्यथा नलिनु होला, मनमा लागेको भने माफ गर्नुहोला। हामी आफ्नो शरीरको आरामको लागि हामी 7 बजी सुत्छौँ है। मन पऱ्यो भने 10 बजी उठौँला, त्यो त आफ्नोमा छ नि। तर भगवान भनेको को हो? आफूभन्दा ठुलो हो, जसले हामीलाई यस धरतीमा जन्म दिन सहायता गर्नुभयो हैन। अब उहाँको लागि त केही न कुछ त हामीले त्याग्नु पर्यो नि। के त्याग्ने? निद्रा त्याग्नुहोस् न तपाईँ।
राम्रो कुरा।
आजसम्म केही त्यागेको छौँ हामीले भगवानको लागि? केही त्याग्न सकेको छैनौँ। बस एउटा कुरा त्याग्नुहोस्।
माग्छ मात्रै भगवान्लाई,
माग्न त तपाईँले आजसम्म गिन्ती छैन, लाखौँ करोडौँ चिज आजसम्म तपाईँले माग्नुभयो जन्मदेखि अहिलेको उमेरसम्ममा।
भगवान्लाई माग्छु मात्रै।
तर भगवान्लाई दिएको चाहिँ के छ हामीले? जब हामी केही चिज भगवान्लाई दिन्छौँ तब त माग्न पनि हामीलाई आँट आउँछ हैन।
लेनदेन मिल्नु पर्यो।
लेनदेन मिल्नु पर्यो, सही कुरा हो। मैले तपाईँले केही कुरा दिएँ भने त तपाईँले पनि मलाई विश्वासले केही कुरा दिनुहुन्छ। जब मैले पहिलो पटक तपाईँलाई केही दिएकै छैन र केवल माग्दैछु मात्रै भने तपाईँले के को आधारमा मलाई दिनुहुन्छ? अनि हामी माग्न चाहिँ हजार थोक माग्छौँ तर दिने बेलामा छैन। अनि कसरी हाम्रो काम पूर्ण हुन्छ त? अनि फेरि के भन्छौँ, म त भगवानको भक्ति कति गर्छु तर मलाई नै दुःख आइपर्छ। भक्तिमा के गर्यौँ हामीले? एउटा निद्रा त भगवानको लागि त्याग्न सकेनौँ भने के भयो त? त्यही कारण हेर्नुहोस् अर्को कुरा, ल ठिक छ, तपाईँहरू उठ्न सक्नु भएन कारणवश, जुन समयमा उठ्नुहुन्छ त्यही समयमा तपाईँहरू भगवानको पूजा गर्नुहुन्छ? गर्नुहुन्छ उठेर? त्यो पनि त छैन, त्यो पनि त छैन। 7 बजी उठेरै पनि गर्नुभयो भने त भयो नि त, तर छैन नि त हैन। 10 बजी उठ्नुहोस्, गर्नु त होस् कमसेकम। आज 10 बजी उठ्नुभयो होइन, आज साह्रै ढिलो भयो, पूजा गरेर त्यो ठाउँमा जान म भ्याइनँ, भोलि अलिकति छिटो उठ्छु। त्यहाँबाट तपाईँको लाइन सुरु हुन्छ, पर्सि अलिकति छिटो, निकोर्सि अलिकति छिटो गर्दै तपाईँ समयमा आइपुग्नुहुन्छ। 4 बजी नहोस्, 4 बजी, 5 बजी उठेर तपाईँले स्नान गरेर गर्नुभयो भने भयो नि। तर भगवान्लाई त समय त दिनु पर्यो नि त, अनि पो भगवान्ले पनि हामीलाई समय दिनुहुन्छ त। जब हामीले भगवान्को लागि हाम्रोमा टाइमै छैन भने तपाईँको के चिजलाई चाहिँ हेरेर भगवान्ले दया गर्नु? तपाईँमा के छ त्यस्तो दया गर्ने लायकको? केही छ लाग्छ तपाईँहरू कसैलाई केही छ? मलाई त लाग्दैन कि मलाई के चाहिँ छ मेरोमा यस्तो र भगवान्ले मलाई दिनुहोस्, कृपा गर्नुहोस्, केही छैन नि त ममा।
ब्रह्म मुहुर्तमा गरेको कारण चाहिँ डिस्टर्बेन्स पनि हुँदैन नि हामीलाई।
एउटा त डिस्टर्ब हुँदैन, अर्को कुरा ब्रह्म मुहुर्तमा गरेको कुरा चाहिँ 100% पुग्छ र लाग्छ।
डिस्टर्ब हुँदैन।
किन भन्दाखेरि त्यही ब्रह्म मुहुर्त नै हो भगवान्सँग नजिक हुने समय,
ढिलो भयो।
भगवान्सँग नजिक हुने समय,
वैज्ञानिक कुरोले गर्दा ब्रह्म मुहुर्तमा हावापानी सफा हुन्छ, जिउलाई पनि राम्रो,
सफा पनि हुन्छ,
सही कुरा।
त्यो पनि हो, सबै छ नि।
कसैले डिस्टर्ब पनि गर्दैन, भगाउँदैन पनि।
अब जब ब्रह्म मुहुर्तबाट अलिकति ढिलो भइसक्दा चराचुरुङ्गीको आवाज आउँछ,
अहिले मान्छे भनेर 5 बजी
अनि एउटा सानो भगवान्को पूजामा केही न केही बर्तन हुँदै हुन्छ हैन, बर्तन हुन्छ, अलिकति एउटा केही यता ठोक्यो भने घरको मान्छेको बिउजिनुहुन्छ, ए के गरेको, त्यतै आवाजले डिस्टर्ब भयो, भगवान्पट्टि ध्यान लाग्न पाउँदैन। त्यही कारण भनेको ब्रह्म मुहुर्तको समय एकदम उचित हुन्छ। कुनै पनि कार्य, चाहे तपाईँ त्यो टाइममा पढ्नुहोस्, त्यो टाइममा लेख्नुहोस्, त्यो टाइममा तपाईँ अध्ययन गर्नुहोस्, कुनै पनि प्रकारको कुनै पनि विषयमा तपाईँ अध्ययन गर्नुहोस्, त्यो टाइममा अध्ययन गरेको तपाईँले लाइफभरि बिर्सिनुहुन्न, किनभने त्यो समयमा तपाईँको मस्तिष्क एकदम स्वच्छ भएको हुन्छ, चङ्गा भएको हुन्छ। त्यतिखेर भित्र केही कुरा खेलेको हुँदैन। उठिसक्दा केही कुरा खेलेको हुन्छ हाम्रो मनमा? केही हुँदैन नि, एकदम शान्ति हुन्छ जब हामी सुतेर उठ्छौँ। अब अहिले बेलुका हो भने गुरुजीले त्यो भयो कि यस्तो भन्नुहुन्छ, मेरो घरमा पो यो बितिरहेको छ, यता आरती गरौँ भनेको त सब्जी पो डढिरहेको छ, यही कुरा हुन्छ, हो कि होइन? तर ब्रह्म मुहूर्तमा भनेको केही कुराले पनि हामीलाई हानि पुर्याउँदैन र केवल त्यो टाइममा हाम्रो मन भगवान्तिर लाग्छ। जब आज तपाईँले यो काम सुरु गर्नुभयो भने भोलि तपाईँलाई, आज तपाईँले मानिदिनुहोस् अलार्म लगाएर चाहिँ तपाईँ उठ्नुभयो भने 4 बजी ब्रह्म मुहूर्त जुन समयमा हुन्छ, अहिले त 3 बजी ब्रह्म मुहूर्त हुन्छ, 4 बजी त उज्यालो भइसकेको हुन्छ,
4:30 उज्यालो हुन्छ।
4:30मा।
अनि उता तपाईँ वृन्दावन बस्नु भएको रहेछ कि त्यतातिर चाहिँ रुखपातहरू यस्तो छेलेको डाँडाहरू हुँदैन कि भङ्गै भइहाल्छ। बिहान छिटो क्या,
हो, सही कुरा हो, यहाँभन्दा अलिकति छिटो उज्यालो हुन्छ,
छिटो उज्यालो हुन्छ उता। अनि बेलुका फेरि ढिलो अँध्यारो हुन्छ उता।
ढिलो अँध्यारो हुन्छ, तर त्यो पनि समय अनुसार हुन्छ है। यहाँ पनि यतिखेर, यहाँ पनि यो समयमा 6:30मा अँध्यारो हुँदैछ अहिले फिलहाल, होइन? अब अस्ति 4 बजी अँध्यारो हुन्थ्यो, त्यो पनि समयको फरक हुन्छ।
त्यसपछि 5 बजे नै हुन्छ।
पानी हुन्छ नि, चिया खाएर पूजा गर्ने, महालक्ष्मी।
अब अर्को कुरा, यसमा पनि तपाईँहरू के छ भने कतिजनाको बानी हुन्छ बिहान उठिसकेर स्नान गरेपछि केही न केही नपिइकन केही गर्नै सकिँदैन, हो? केही छैन, तपाईँहरू एक ग्लास पानी पिउनुहोस् पहिले। त्यसले के गर्छ भन्दाखेरि भित्र जति पनि भित्र गजाङ गुन्जुङ हाम्रो शरीरभित्र भइरहेको हुन्छ शान्ति गराउँछ, शीतल बनाउँछ। त्यहाँबाट तपाईँहरू अगाडिको काम सुरु गर्नुहोस्।
त्यो पानी पनि नखाइकन, पूजा नगरिकन पानी पनि खानु मन लाग्दैन।
मन लाग्दैन, मन लाग्दैन?
पूजा गरेर मात्रै होइन, पूजा गरेर पानी खानु पऱ्यो पहिला। म त पूजा गर्छु होइन, त्यहाँदेखि पूजा गरिसकेपछि पानी पिउँछु।
हजुर, सही कुरा हो, त्यो गर्नु भने सही कुरा। मैले भन्न खोजेको के भने जब उठिन्छ शरीरभित्र केही न केही घाचाक घुचुक यता या यतापट्टि दुखेको यता के भएको जस्तो भइरहेको हुन्छ थकावटले गर्दाखेरि। तर हामी एक ग्लास चिसो पानी सट्ट, धेरै परेन नि, एक घुड्की, त्यसले के गर्छ भन्दा हाम्रो सारा शरीरलाई शीतल गराउँछ। शीतल गराएपछि कता कता निन्द्रा अलिअलि बाँचेको छ भने चङ्गा हुन्छ। सुन्नुभयो? त्यसदेखि पछाडि हामी सुरु गऱ्यौँ भने एकदम राम्रो हुन्छ। र यति कुरा त आज बुझ्यौँ नि हामीले है, ठिकै छ।
एकदम हजुर ज्यू।
आजको प्रसङ्गमा जे पनि जति पनि कुरा भए सायद भोलिदेखि यो यथार्थमा उत्रिन्छ होला भन्ने आशा राख्दै आजको विषयलाई यहाँ स्थगित गरिन्छ र क्रमशः भोलि हामी रामायण फेरि जो जहाँनिर हामीले छोडेको थियौँ, जहाँनिर विश्राम गरेको थियौँ, त्यहीँबाट हामी सुरु गर्छौँ। र एउटा कुरा अहिले भनिराख्छु, अब हामीसँग 3 दिन मात्रै छ, 3 दिन 4 दिन मात्रै छ है। रामायण पुरा हुन सक्दैन, किनभने सानो कुरालाई पनि वर्णन गर्दै गर्दै लाँदाखेरि विस्तृत भएर जान्छ। र जहाँसम्म हामीले सुन्नेछौँ आज भोलि पर्सि गरेर त्यहाँसम्म सुन्नुहोस् तपाईँहरू। जहाँसम्म म वर्णन गर्न सक्छु, म मेरो कोसिस रहनेछ कि तपाईँहरूलाई सजिलो तरिकाले सम्झाउन सकौँ, बुझाउन सकौँ। र अगाडि जति पनि छुटेर जान्छन् कृपया गरेर तपाईँहरूले पनि घरमा भए पनि रामायणको बारेमा सुनिदिनु होला। मैले हिजो भने रामगीता खोजी गरेर भए पनि पढ्नु होला, रामायण पढ्नु होला। यसले गर्दाखेरि मलाई फाइदा छैन, तपाईँहरूलाई नै फाइदा छ। हुन्छ। र अर्को एउटा कुरा, जोसँग पनि तपाईँहरू वार्तालाप गर्नुहुन्छ, बातचित गर्नुहुन्छ, बोलीद्वारा केही कुछ आदान प्रदान गर्नुहुन्छ, चाहे ज्ञान होस्, चाहे कसैलाई केही कुरा भन्नुहोस्, माधुर्यता चाहिँ हुनु पर्यो, बोलीमा मिठास चाहिँ हुनु पर्यो। सायद तपाईँको नजिकको मान्छेले केही काम गल्ती नै गरेको किन नहोस्, एकदम मिठो बोलेर उसलाई सम्झाउनु भयो भने एकै तालमा त्यो मान्छेले बुझ्छ र अर्को पालिदेखि भर्सक उसले गल्ती गर्दैन।
तर त्यो समयमा तपाईँ रिसाएर या त अलिकति आवेशमा आएर त्यो मान्छेलाई आवेशको बोलीले उसलाई सम्झाउन खोज्नुभयो भने तपाईँले लाख कोसिस गर्नुहोस्, त्यो व्यक्तिले सम्झिँदैन। बुझ्नुभयो? अर्को कुरा, हाम्रो जिब्रोमा पनि हामीले, जीवमा पनि हामीले नियन्त्रण राख्नुपर्छ, स्वादमा पनि। आज मलाई चटपटा खाना मन पर्यो, भोलि गुलियो खाना मनपर्छ, पर्सि अर्कै खाना मनपर्छ, निकोर्सी अर्कै खाना मनपर्छ। यसमा पनि हामीले संयम राख्नुपर्छ। जस्तो आहार हुन्छ त्यस्तै व्यवहार भएर जान्छ। जब हाम्रो व्यवहार तपाईँले कसैलाई पनि लाग्छ कि म राम्रो व्यवहारतिर जानु छ भने पहिले खानपानमा सुधार ल्याउनुपर्छ। बुझ्यो? बुझ्नुभयो सबैले? र यति भन्दै मेरो यो छोटो नभनौँ लामो तपाईँहरूको समय पनि लिएँ मैले। र यस बिचमा सायद भन्दै जाँदाखेरि के कटु वचन पनि बोलेँ होला, सायद कसैको मन दुख्न गयो होला, त्यसप्रति क्षमा चाहन्छु। जय श्री राधे।
र एउटा के र फेरि एउटा सानो हामीले अघि यहाँ आज जुन भने त्यस्तै कुरो हो, यो जुन विभूति छ, हामीले विभूति लिएर चरणमा पर पर छर्किनु सिधै ल्याएर हामीले सिधै लगाउँदा हुन्छ, किनभने बाबाले स्वामीले सृजना गर्नुभएको।
सर अलिकति दुःख दिन्छु म, यो अफ गरिदिनुहोस् न ल।